Ra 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 yando ro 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 ya de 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 yando ro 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 yando ro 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 yando ro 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 yando ro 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 yando ro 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 yando ro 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 yando ri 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 yando ri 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 yando ri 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 yando ri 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 yande ri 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 ri
Koto
ri li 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 sa pa pa ri ni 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 ro ho ro ho ro ho shakari mama ma senderi ra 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 segenderi lo ra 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 senderi mama ma shakara ha ra ha ra ha siya no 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 ra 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 re ya sekenderi ba ra ba ra ba ra ba ra
Shekende
ra ka ra ba ra ba ra ba ra ba ra ba ra ba.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिन समयको लागि। अति नै महान परमेश्वर, अति नै भलो परमेश्वर, प्रभु तपाईँले साँच्चै नै तपाईँको छोराछोरीहरू सबैलाई यति धेरै माया र वास्ता छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँको वचनले आज प्रभु हामीलाई भन्दछ, हामी तपाईँको निजी प्रजा, तपाईँको पवित्र जाति। अनि प्रभु तपाईँले हामीलाई यति धेरै माया र हाम्रो वास्ता तपाईँले गर्नुहुन्छ। तपाईँले आज एकजना पनि नाश भएको तपाईँले देख्न चाहनुहुन्न। अनि प्रभु जब एकजना पनि प्रभु तपाईँको उपस्थितिमा आज प्रभु तपाईँलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनी प्यारो प्रभु उनीहरूले आज ग्रहण गर्दै गर्दाखेरि स्वर्गमा कति ठुलो रमाहट हुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। अनि प्रभु तपाईँ आज प्यारो प्रभु हामीमा यति धेरै रमाउनुहुन्छ। अनि तपाईँको वचन सपनिया 3 अध्यायको 17 पदमा लेखिए अनुसार प्रभु तपाईँले हामीलाई हेरिकन गीतहरू गाउनुहुन्छ भनेर भन्दछ। आज साँच्ची नै तपाईँको सृष्टि यानि प्रभु तपाईँको सबैभन्दा सर्वश्रेष्ठ र सर्वोत्तम सृष्टि चाहिँ आज प्रभु हामीहरू हौँ। हामी मानिस जातिलाई तपाईँले आफ्नो स्वरूपमा बनाउन भएको त्यो सृष्टि हामी हौँ। अनि प्रभु आज साँच्ची नै तपाईँले यति धेरै माया वास्ता तपाईँले गरिदिनु भएको छ। अनि जसमा कि प्रभु तपाईँले यो पृथ्वीमा भएको सबै कुरो यानि प्यार प्रभु आज हावा पानीदेखि लिएर आज प्रभु रुखदेखि लिएर आज जङ्गलदेखि लिएर प्यारो प्रभु आज भूमिदेखि लिएर अनि प्रभु आज साँच्ची नै झारपातदेखि लिएर प्यारो परमेश्वर पिताजी आज साँच्ची नै हामीलाई खान पिउनदेखि लिएर सबै कुरोको प्रबन्ध तपाईँले गरिदिनु भएको छ, ताकि प्रभु हामीलाई कुनै प्रकारको घटी कमी र अभाव नहोस्, ताकि कोही पनि भोको र नाङ्गो नरहोस् भनेर प्रभु तपाईँले सबै कुरोको प्रोभिजन तपाईँले गरिदिनु भएको छ। अनि यतिसम्म कि प्रभु तपाईँले आज हामीलाई यो जीवन जो हामी यो पृथ्वीमा रहँदा र प्यारो प्रभु आज बाँच्दाको निम्ति मात्र नभएर आज स्वर्गीय स्थानमा पनि तपाईँले हाम्रो निम्ति त्यो ठाउँ, त्यो इलाकाहरू प्यारो प्रभु आज राज्यहरू तपाईँले हाम्रो निम्ति स्थापित गरिदिन भएको छ। अनि प्रभु तपाईँको वचनले भन्दछ तपाईँले हामीलाई यति साह्रो अद्भुत र भयानक रूपले तपाईँले हामीलाई बनाउन भएको छ। हामी प्रभु वर्णनै गर्न सक्दैनौँ। हामी यति साह्रो सुन्दर तपाईँले हामीलाई बनाउन भएको छ। आज हाम्रो सोच, हाम्रो विचार, हाम्रो दृष्टि प्रभु आज हामीले हेर्दा हेर्दै पनि प्यारो प्रभु आज साँच्चै नै हामीले कतिवटा कुराहरू हाम्रो मनमा हामी सोच्न सक्छौँ प्यारो प्रभु। आज हेर्दै हेर्दै गर्दाखेरि पनि कतिवटा इमेजिनेसनहरू हाम्रो मनहरूमा प्यारो प्रभु आज बनिन थाल्छ। आज साँच्चै नै प्रभु तपाईँले हामीलाई त्यो सोच, त्यो ज्ञान, त्यो प्यारो प्रभु आज उत्तम परमेश्वरको आज प्यारो प्रभु आज बुद्धि, प्यारो प्रभु आज सल्लाह, शक्ति भई अनि प्रभु ज्ञानले अनि प्रभु तपाईँले हामीलाई शक्तिले तपाईँले भरिदिनु भएको छ। आज जुन कुरो प्यारो प्रभु हामी कुनै पृथ्वीको कुराहरूसँग आज कम्पेयर गर्न नै सक्दैनौँ। आज तपाईँको वचनमा लेखिएको छ प्रभु, आज भजन सङ्ग्रह 8 अध्यायमा सबैभन्दा आज प्यारो प्रभु अघि तपाईँले सृष्टि गर्न भएको कुरो चाहिँ आज ज्ञान हो भनिकन भन्दछ। र प्रभु आज कसरी तपाईँले सारा पृथ्वी र मानिस जातिदेखि लिएर सबै कुरोलाई बनाउँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज कसरी ज्ञान चाहिँ आज सँगसँगै प्यारो प्रभु थियो भनेर भन्छन्। अनि आज प्रभु त्यही ज्ञानले प्यारो प्रभु तपाईँले हामीलाई अनि प्रभु आज पवित्र आत्माद्वारा तपाईँले भरिदिनु भएको छ। जस्तो वचनमा लेखेको अनुसार प्यारो प्रभु तपाईँले हामीलाई साँच्चै नै त्यो दान वरदानहरूले भरिदिनु भएको छ। आज साँच्चै नै बुद्धिको, आज ज्ञानको प्यारो प्रभु आज साँच्चै नै आज आत्माहरू छुटाउन सक्ने, डिसर्न गर्न सक्ने तपाईँले हामीलाई विश्वासको, आज चङ्गाईको प्यारो परमेश्वर पिताजी अनि साँच्चै नै आश्चर्य कर्मको दान वरदानहरूले भरिदिनु भएको छ। अनि साथै प्यारो प्रभु तपाईँले हामीलाई अनि यसरी प्यारो परमेश्वर आज जति पनि प्रभु हामीलाई चाहिने प्यारो परमेश्वर तपाईँले प्रोफेसीको आज प्यारो प्रभु आज साँच्चै नै डाइभर्सिटी अफ टङ्स यानि प्यारो प्रभु अन्य भाषादेखि लिएर अगमबानीदेखि लिएर आज उल्था गर्ने ज्ञानहरू पनि अनि यतिसम्म कि प्रभु आज हामीलाई चाहिने प्यारो प्रभु आज जे जे कुराहरू छ आज ती कुराहरूको निम्ति पनि प्रभु तपाईँले सबै कुराहरू प्रबन्ध गरिदिन भएको छ। अनि जसरी तपाईँको वचनले भन्दछ प्यारो प्रभु कि आज साँच्चै नै स्वर्गीयमा प्रभु ती भण्डारहरू तपाईँले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि जसमा कि प्रभु आज हामी साँच्चै नै बलियो, साहसिलो र निर्धक्क भई तपाईँको उपस्थिति अघि आए प्रभु हामी सबै कुराहरूलाई प्राप्त गर्न सक्छौँ। यानि प्रभु तपाईँले हाम्रो निम्ति त्यो प्रोभिजन यानि हाम्रो खाँचोको निम्ति आज हामीलाई अभाव भएको बेलामा, घटी कमी भएको बेलामा, आज शिथिल र कमजोर भएको बेलामा, आज रोगी र बिरामी भएको बेलामा प्रभु आज हाम्रो शरीरलाई, हाम्रो मनलाई चाहिने शान्तिदेखि लिएर चङ्गाईदेखि लिएर छुटकारादेखि लिएर जीवनदेखि लिएर सबै कुरोको भण्डारहरू तपाईँले हाम्रो निम्ति राखिदिनु भएको छ। र प्रभु तपाईँले हामीलाई आज कुनै क्षेत्रमा पनि घटी कमी र अभाव हुन दिन भएको छैन। तर तपाईँले प्रभु आज साँच्चै नै तपाईँले प्रभु आज हाम्रो निम्ति, आज मानिस जातिको निम्ति प्रभु तपाईँले आज सबै कुरो तपाईँले प्यारो प्रभु आज स्वर्गमा पनि, यस पृथ्वीमा पनि, यो भूमिमा, यो आकाशमा, हावामा, पानीमा सबै हामीलाई चाहिने एक एकवटा खाँचोहरू प्रभु तपाईँले राखिदिनु भएको छ, ताकि प्रभु तपाईँको सन्तगण, तपाईँका छोराछोरीहरूलाई चाहिँ कुनै प्रकारले घटी कमी र अभाव नहोस् भनिकन तपाईँले त्यो पनि प्रशस्ततामा अझ उदार चित्तले तपाईँले दिनुहुन्छ। हामीले मागेको भन्दाखेरि पनि बढी मात्रामा तपाईँले दिनुहुन्छ। आज प्रभु यति मात्र नभएर आज दिन प्रतिदिन हामीलाई जिउनको लागि तपाईँले प्रभु हामीलाई चाहिने खुराकदेखि लिएर खाँचोदेखि लिएर सबै कुरो दिन भएको छ। अनि त्यति मात्र नभएर प्रभु आज हामीलाई भविष्यमा चाहिने अनि सबै कुरोहरूको लागि पनि प्रभु तपाईँले प्रबन्ध गरिदिन भएको छ। अब त्यस्तो अन्तर्यामी परमेश्वर, त्यस्तो सर्वश्रेष्ठ परमेश्वर, त्यस्तो सर्वशक्तिशाली परमेश्वर, अनि प्यार प्रभु सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर पिताजी, अरू को चाहिँ छ र प्यारो प्रभु जसले चाहिँ आज साँच्ची नै आज हाम्रो निम्ति प्रभु सबै कुरो गरिदिन भएको छ। अनि यतिसम्म कि प्रभु आज मानिस जातिहरूले पाप गर्छ नै भनेर आज बौठिन्छ, बिग्रिन्छ, भत्किन्छ प्यार प्रभु, यिनीहरू टुटिन्छ प्यार प्रभु, तोडिन्छ, रोगी हुन्छ, बिमार हुन्छ, आज कमजोर हुन्छ भनेर नै प्रभु तपाईँले आफ्नो पुत्रलाई पनि प्रभु आज हामी जन्मन भन्दा अघि, हामीले सोच्न भन्दा अघि नै प्रभु तपाईँले सबै कुरोको तयारी गरिदिन भएको कुरो। र प्रभु तपाईँ कति भलो परमेश्वर, कति असल परमेश्वर, कति धेरै माया तपाईँले हामीलाई गर्नुहुन्छ प्रभु। आज हामी पो प्यारो प्रभु आज ढिट, हामी घमण्डी, हामी अहङ्कारी प्यारो प्रभु। आज प्यारो प्रभु आज योग्यको छैनौँ प्यारो प्रभु, तर तपाईँ त कति असल र भलो परमेश्वर हुनुहुन्छ। यति धेरै प्रेम माया र प्रभु तपाईँले हामीलाई वास्ता गर्नुहुन्छ प्रभु। हामी साँच्चै नै तपाईँको प्रेमलाई, तपाईँको मायालाई प्यारो प्रभु हामी वर्णनै गर्न सक्दैनौँ प्यारो प्रभु। र हामी तपाईँलाई यस बिहानको घडी फेरि पनि प्रभु आज हृदयबाट हामी तपाईँलाई कोटी कोटी मुरी मुरी प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई फेरि पनि यस बिहानको घडी आज यी कुराहरूको सम्झना हाम्रो मनमा तपाईँले प्रभु आज हालिदिनु भएको छ। र तपाईँले साँच्ची नै प्रभु हामीलाई कति धेरै प्रेम, कति धेरै माया प्यारो प्रभु, र कति धेरै प्यारो प्रभु वास्ता गर्नुहुन्छ भन्ने कुरो तपाईँले हामीलाई प्रकट गर्नुभएको लागि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु हामी पनि यस बिहानको घडी प्रभु तपाईँलाई हामी साँच्चै नै हाम्रो सम्पूर्ण हृदयले प्रभु तपाईँलाई प्रेम गर्छौँ। हाम्रो सम्पूर्ण प्रभु आज साँच्चै नै हाम्रो प्राणले तपाईँलाई प्रेम गर्छौँ। हाम्रो सम्पूर्ण शरीरमा भएको हाम्रो एक एकवटा इन्द्रिय र भागहरूले प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ भनिकन हामी भन्छौँ। आज प्रभु हाम्रो झुन्डले, हाम्रो टिमले प्रभु तपाईँलाई प्रेम गर्छ, तपाईँलाई माया गर्छ प्यारो परमेश्वर पिताजी। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो प्रभु, तपाईँले साँच्चै नै अनि प्यारो प्रभु आज गर्न भएको र हामीलाई दिन भएको प्यारो प्रभु, अनि तपाईँको वास्ता, तपाईँको केयरको लागि प्यारो प्रभु, तपाईँको प्रोभिजनको लागि प्यारो प्रभु, तपाईँले हाम्रो सबै घटी कमी अभाव खाँचोहरू सबै कुरो तपाईँले अनि प्रभु आज पुरा गरिदिनु भएको छ। तपाईँले हामीलाई कहिले भोको र नाङ्गो तपाईँले राख्नु भएको छैन प्यारो प्रभु। कहिले पनि कुनै कुरो सम्बन्धी लिएर प्यारो प्रभु हामीलाई तपाईँले त्यो खाँचोहरू प्यारो प्रभु हुन नै दिनु भएको छ। तर हामीले माग्न भन्दा अघि प्यारो प्रभु र हामीले माग्दै गर्दा सोच्दै गर्दाखेरि तपाईँले प्रभु अघिबाट नै सबै कुरोहरू हाम्रो निम्ति गरिदिन भएको छ। र प्रभु आज साँच्चै नै हामी तपाईँलाई यस बिहानको घडी प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी समर्पण गर्दै प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ प्यारो परमेश्वर पिताजी। साँच्चै नै तपाईँले हामीलाई दिन भएको यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँले हाम्रो ज्ञानलाई, हाम्रो समशक्तिलाई अनि प्यारो प्रभु हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो सोचलाई, विचारहरूलाई तपाईँले खोलिदिनु भएको छ। तपाईँले तपाईँको वचनको प्रकाशहरू, त्यो रहस्यहरू, त्यो गुप्तमा भएको त्यो गाढधनहरूलाई प्रभु तपाईँले आज साँच्चै नै यो दिनहरूमा अनि प्रभु तपाईँले प्रकट गर्न हुँदैछ। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु र तपाईँलाई प्रेम गर्छौँ। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु। आज we love you with all of our hearts प्यारो प्रभु। हाम्रो सम्पूर्ण हृदयले नै हामी तपाईँलाई प्रेम गर्छौँ। हाम्रो सम्पूर्ण प्यारो प्रभु आज साँच्ची नै हाम्रो प्राणले प्यारो प्रभु अनि साँच्ची नै हामी तपाईँलाई प्रेम गर्छौँ प्यारो परमेश्वर पिताजी। हाम्रो शरीरको एक एकवटा भाग र इन्द्रियहरूले प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्यारो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ प्यारो प्रभु आज हामी रुँदै गर्दाखेरि तपाईँ पनि रुनुहुन्छ हामीसित। हामीले शोक गर्दै गर्दाखेरि पनि तपाईँ हामीसित शोकित हुनुहुन्छ। आज हामी रमाउँदै गर्दै गर्दाखेरि पनि प्रभु तपाईँ रमाउनुहुन्छ। आज हामी खुसी हुँदै गर्दाखेरि पनि प्रभु तपाईँ आज उत्साहित हुनुहुन्छ प्यारो परमेश्वर। आज तपाईँ हाम्रो आज परमेश्वर मात्र नभएर तपाईँको वचनमा लेखिएको छ तपाईँ हाम्रो बुवा पनि हुनुहुन्छ, तपाईँ हाम्रो घनिष्ठ मित्र पनि हुनुहुन्छ। अनि जससँग प्रभु हामीले हाम्रो मनमा, हाम्रो हृदयमा भएको ती गुप्त कुराहरू प्रभु हामी आज तपाईँलाई सेयर गरेर तपाईँलाई हामी ट्रस्ट गर्न सक्छौँ। अनि त्यति मात्र नभएर प्यारो प्रभु आज हामीले तपाईँलाई सेयरहरू गर्दै गर्दाखेरि तपाईँले प्रभु आज हामीलाई हिल र रिस्टोर यानि चङ्गाई र पूर्ण निर्माण पनि तपाईँले गर्नुहुन्छ। र प्रभु यस बिहानको घडी हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो दिनुभयो। अनि प्रभु यस बिहानको घडी जतिजना तपाईँको उपस्थितिमा तपाईँका छोराछोरीहरू आएका छन् प्रभु, आज उनीहरूले पनि तपाईँलाई प्रेम र माया गरेर नै आज प्रभु आएको छन्। उनीहरूले आफ्नो बहुमूल्य समयहरूलाई प्यारो प्रभु, आफ्नो मिठो निन्द्रादेखि लिएर सबै कुरोहरूलाई पन्छ्याइकन प्रभु आज तपाईँको उपस्थितिमा अनि प्रभु आएको छन्। र प्रभु म विश्वास गर्दछु आज तपाईँले हरेक छोराछोरीमाथि तपाईँको नजर तपाईँले लाउनु भएको छ। हरेक तपाईँका छोराछोरीमाथि प्रभु तपाईँको मध्य नजरलाई तपाईँले राख्न भएको छ। अनि प्यारो प्रभु आज एक एकजनालाई तपाईँले व्यक्तिगत रूपमा प्रभु तपाईँले आज प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ। प्यारो प्रभु एक एकजनाको खाँचोहरू तपाईँले पुरा गरिदिनुहुन्छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै र धन्यको भन्दछौँ। र यस बिहानको घडी पनि प्रभु म प्रार्थना र बिन्ती गर्छु प्यारो प्रभु, यो समयमा आज प्रभु तपाईँका छोराछोरीहरू आफ्ना सबै प्राथमिकताहरूलाई, आफ्ना सबै खाँचोहरूलाई, घटी कमी अभावहरूलाई, आफ्नो रोग, आफ्नो शरीरमा भएको कमजोरीहरू, बिमारहरूलाई अनि प्रभु आज उनीहरूले अलग्गै गरिकन प्यार प्रभु यो समय जो तपाईँलाई दिन पर्ने यो एउटा बहुमूल्य समय प्रभु तपाईँलाई दिइरहेको बेलामा अनि प्रभु फेरि पनि तपाईँको सिंहासनबाट बग्ने प्रभु त्यो जिउँदो खोलाको पानीले आज एक एकवटा इनारहरूलाई प्रभु तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। एक एकवटा इनारहरूलाई प्रभु तपाईँले भरिदिनुहोस्, उनीहरूको अन्तस्करण र गुप्त प्यार प्रभु आज ती ठाउँ ती भागहरूलाई प्रभु तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि यतिसम्म प्रभु तपाईँले भरिदिनुहोस् ताकि उनीहरू आफै एउटा जिउँदो खोलाको मुहान र स्रोत उनीहरू आफू बन्न सकेको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो प्यारो प्रभु, सम्पूर्ण समयबाट प्यारो प्रभु आज तपाईँकै नाउँको महिमा भएको होस् भन्दै अनि फेरि पनि आजको दिन यो समयलाई तपाईँको हातमा समर्पण गर्दै अनि प्रभु हामी जतिवटा जुन जुन ठाउँ र इलाकाबाट हामी प्रार्थना र अन्तर्बिन्ती गर्छौँ त्यो सम्पूर्ण ठाउँ र इलाकाबाट प्यारो परमेश्वर पिताजी अनि साँच्चै नै प्यारो परमेश्वर पिताजी तपाईँ महिमित हुनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र यो समय म आज धरानमा भएको हाम्रो अन्जन शेर्पाज्यूलाई, पास्टर अन्जन शेर्पालाई हामी दिन्छौँ ल, र उहाँले अनि प्रार्थना गर्नुहुन्छ उहाँको ठाउँ उहाँको इलाकालाई आज साँच्चै नै लिएर। पास्टर अन्जन शेर्पाले प्रार्थना गर्नुहोस् ल।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँ शक्तिशाली हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँको सामर्थ्यको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, विशेष गरेर आजको यो सुन्दर अवसरको निम्ति, आजको यो साँच्चै नै शक्तिशाली प्रभु दिन प्रभु तपाईँले हामीलाई दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, विशेष गरेर प्रभु तपाईँले जसरी हामीलाई सुरक्षित राख्नुभयो प्रभु, आजको दिनलाई देख्ने, आजको दिनलाई साँच्चै नै महसुस गर्ने मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, आजको दिनले कतिजनाले प्रभु देख्न पाएनन्, आजको दिनले प्रभु कतिजनाले महसुस गर्न पाएनन् प्रभु। तर तपाईँले हामीलाई यो अवसर, यो मौका दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, विशेष गरेर तपाईँ सामर्थ्यको प्रभु तपाईँ हुनुहुन्छ, शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, अनि तपाईँ महान हुनुहुन्छ प्रभु। अनि विशेष गरेर तपाईँको सामर्थ्य, तपाईँको शक्तिशाली अनुग्रहको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि आजको दिनमा प्रभु विभिन्न ठाउँबाट प्रभु यसरी जोडिने मौका हामीलाई दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँको शक्तिशाली सामर्थ्य अनुग्रहको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, विशेष गरेर प्रभु साँच्चै नै आज आजको दिन जसरी प्रभु तपाईँले हामीलाई यो हृदय दिनुभयो अनि हृदयको साथ प्रभु तपाईँ साँच्चै यसरी जोडिने अनि प्रभु तपाईँको नजिक आउनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। प्रभु धन्यवाद दिन चाहन्छु प्रभु, तपाईँलाई धन्यवाद प्रभु। अनि विशेष गरेर हामी यसरी म विशेष गरेर साँच्चै नै प्रभु मेरो सबै अधर्महरू, भुल गल्ती, त्रुटि, कमी कमजोरीहरू म स्वीकार गर्दै प्रभु तपाईँमा आउँदछु प्रभु। मलाई क्षमा गर्नुहोस् प्रभु। अनि विशेष गरेर तपाईँले क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामी परिवारले गरेका भुल गल्तीहरू, त्रुटि, कमी कमजोरीहरू म स्वीकार गर्दछु प्रभु, तपाईँले क्षमा गर्नुहोस् प्रभु। विशेष गरेर प्रभु हामी यसरी क्षमा माग्दछौँ प्रभु। प्रभु मेरो पिता पुर्खाले, हाम्रो पिता पुर्खाले गरेका सबै प्रकारको भुल गल्तीहरू, त्रुटि, कमी कमजोरीहरू, पापहरू, अधर्महरू प्रभु हामी स्वीकार गर्दै प्रभु तपाईँमा आउँदछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। अनि विशेष गरेर हामी क्षमा माग्दछौँ प्रभु। हाम्रो अग्रजहरूले, हाम्रो साँच्चै नै प्रभु अग्रजहरूले गरेका, अगुवाहरूले गरेका भुल गल्ती, त्रुटि, कमी कमजोरीको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि क्षमा गर्नुहोस् प्रभु। हाम्रो साँच्चै नै प्रभु साथीभाइहरूले गरेका सबै प्रकारको भुल गल्तीहरू हामी स्वीकार गर्दै प्रभु तपाईँलाई क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। प्रभु क्षमा गर्नुहोस् प्रभु। अनि विशेष गरेर हाम्रो ठाउँले गरेका भुल गल्तीको निम्ति, हाम्रो ठाउँले गरेका अधर्मको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। क्षमा गर्नुहोस् प्रभु। हाम्रो नानीहरूले, हाम्रो साँच्चै नै प्रभु नानीहरूले गरेका भुल गल्तीको निम्ति, हाम्रो नानीहरूले गरेका घमण्डको निम्ति, हाम्रो नानीहरूले गरेका साँच्चै नै रिस, डाहा, क्रोधका निम्ति प्रभु हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। विशेष गरेर यो ठाउँले गरेका सबै प्रकारको अधर्मको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। यो ठाउँका मानिसहरू, यो ठाउँका अग्रजहरूले, यो ठाउँका साँच्चै नै प्रभु अगुवाहरूले गरेका सबै प्रकारको भुल गल्तीहरू हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। विशेष गरेर प्रभु सबैजनाले गरेका जति पनि अधर्मको कुराहरू छन् प्रभु, ती सबै कुराको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुभएको छ प्रभु। अनि विशेष गरेर प्रभु तपाईँलाई धन्यवाद प्रभु यो समयको निम्ति। विशेष गरेर तपाईँले जसरी प्रभु साँच्चै नै त्यो पीडा खप्नुभयो अनि क्रुसको त्यो बलिदानको निम्ति प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। विशेष गरेर जसरी प्रभु साँच्चै नै त्यो पीडा प्रभु तपाईँले त्यो क्रुस साँच्चै नै भोग्दै गर्दाखेरि अनि प्रभु तपाईँलाई त्यो कोर्राले हान्दै गर्दाखेरि प्रभु अनि प्रभु त्यो सबै प्रभु पीडा चाहिँ प्रभु खप्नुभयो। त्यो चाहिँ प्रभु हाम्रो निम्ति प्रभु तपाईँले खप्नुभयो प्रभु, सहनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँले जसरी प्रभु साँच्चै नै त्यो कोर्राले प्रभु तपाईँलाई हान्दै गर्दाखेरि त्यो तपाईँको शरीरबाट त्यो साँच्चै नै चोटहरू अनि प्रभु त्यो मासुको चोक्टाहरू निक्लिँदै गर्दाखेरि पनि प्रभु तपाईँले हाम्रो निम्ति सहेर प्रभु चुपचाप प्रभु तपाईँ बस्नुभयो। अनि प्रभु अनि तपाईँले त्यो पीडा प्रभु तपाईँले लिनुभयो। अनि प्रभु हामीलाई प्रभु तपाईँले त्यो जीवन, त्यो अनन्तको कुराहरू, त्यो छुटकारा, पापबाट छुटकारा अनि उद्धारको कुराहरू प्रभु तपाईँले हामीलाई दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। विशेष गरेर प्रभु तपाईँलाई धन्यवाद प्रभु। हामीलाई यो ठाउँमा जसरी प्रभु साँच्चै नै खडा हुनको निम्ति अनि प्रभु यो ठाउँको मानिसहरूको निम्ति प्रभु दिनरात प्रभु साँच्चै नै प्रार्थना गर्नको निम्ति प्रभु तपाईँले हामीलाई यो ठाउँमा खडा गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। विशेष गरेर यो टिमलाई प्रभु तपाईँले जसरी खडा गर्नुभएको छ प्रभु, यो टिमलाई जसरी खडा गर्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद प्रभु। जतिजना यो टिममा जोडिएका छन् प्रभु प्रत्येकजनालाई प्रभु साँच्चै नै दिन दोष जाँगर अनि प्रभु दिनरात प्रभु साँच्चै नै अरूको लागि लड्नको निम्ति, अरूको लागि प्रभु साँच्चै नै उभिनको निम्ति प्रभु तपाईँले जसरी प्रभु यो हृदय, यो दोष जाँगर प्रभु तपाईँले दिनुभएको छ प्रभु धन्यवाद प्रभु तपाईँलाई प्रभु। अझै पनि प्रभु तपाईँले दोष जाँगर प्रभु तपाईँले दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। सबै कुरामा प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, यो ठाउँको निम्ति म प्रार्थना गर्न चाहन्छु प्रभु। यो ठाउँमा जसरी प्रभु प्रभु साँच्चै नै रोगी बिरामीहरू छन् प्रभु, रोगी बिरामीहरूमाथि हामी छुटकारा बोल्दछौँ प्रभु। जतिजना प्यारालाइसिसका आत्माहरू प्यारालाइसिस छन् प्रभु, ती सबै प्यारालाइसिसहरू प्रभु येशू ख्रीष्टको नाममा म घोषणा गर्दछु प्रभु, तपाईँले छुटकारा दिनुभएको छ प्रभु। ती सबै रोग बिरामीहरू प्रभु येशू ख्रीष्टको नाममा नष्ट भएको घोषणा गर्दछौँ अनि स्वतन्त्र भएको हामी घोषणा गर्दछौँ प्रभु। यो ठाउँमा रहेका जति पनिहरू विभिन्न प्रकारको बन्धनहरूले बाँधेका छन्, साँच्चै नै जकडिएका ती बन्धनहरू छन् प्रभु, ती सबै प्रकारको ती बन्धनहरू येशू ख्रीष्टको नाममा हामी छुटकारा अनि स्वतन्त्र भएको हामी घोषणा गर्दछौँ।
ज्यू परमेश्वर।
अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ, यहाँनिर रहेका जति पनि साँच्चै नै विश्वासीहरू छन् प्रभु, वरिपरि रहेका विश्वासीहरू छन् प्रभु, तर उनीहरूले कति समयमा प्रभु साँच्चै नै तपाईँलाई छोडेका छन् प्रभु। अनि उनीहरूको निम्ति जो चाहिँ ब्याकस्लाइड भएका छन् उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु, उनीहरू अब तपाईँमा फर्किआएको प्रभु। उनीहरू प्रभु साँच्चै नै प्रभु तपाईँमा फर्किकन पश्चाताप गरिकन प्रभु तपाईँमा फर्केर आएको प्रभु, उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
Yes, Lord.
प्रभु उनीहरूलाई त्यो हृदय प्रभु तपाईँले दिनुभएको प्रभु, उनीहरूमा त्यो प्रभु साँच्चै नै प्रभु भित्र थाहा हुन सकेको छ प्रभु, तपाईँले त्यो बलिदान जसरी क्रुसमा त्यो पीडा खपेर प्रभु तपाईँ बलि हुनुभएको थियो, त्यो कुराहरू उनीहरूले थाहा गर्न सकेको छ प्रभु। उनीहरू कति धेरै प्रभु साँच्चै नै संसारमा हराइराखेका छन् प्रभु, कतिजनाले प्रभु तपाईँलाई इन्कार गरिराखेका छन् प्रभु, ती व्यक्तिहरूको हृदय तपाईँले फर्काइदिनु भएको छ प्रभु।
फर्काइदिनु भएको, फर्काइदिनु।
प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रार्थना गर्दछौँ प्रभु, विशेष गरेर प्रार्थना गर्दछौँ प्रभु, जतिजना प्रभु साँच्चै नै यहाँनिर रहेका नानीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
ज्यू परमेश्वर।
यो एरियामा रहेका नानीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। नानीहरूमाथि प्रभु तपाईँको सामर्थ्य रहेको छ प्रभु। नानीहरूले प्रभु साँच्चै नै तपाईँमा साँच्चै नै कतिजना नानीहरूले प्रभु साँच्चै नै तपाईँलाई विश्वास गरेका छैनन् प्रभु। अनि प्रभु त्यो नानीहरूको निम्ति पनि प्रार्थना गर्दछौँ प्रभु, अनि तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रभु उनीहरू प्रभु तपाईँमा फर्किन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, यो ठाउँमा रहेका जति पनि राजनीतिक व्यक्तिहरू छन् उनीहरूमाथि पनि प्रभु तपाईँको सामर्थ्य हामी बोल्दछौँ प्रभु। अब उनीहरू तपाईँमा फर्किन सकेको छ प्रभु। विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, यो धरान एरियामा रहेका जति पनि एडिक्सनमा फँसेका भाइ बहिनीहरू छन् प्रभु, उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु।
Yes, Lord.
उनीहरूले प्रभु साँच्चै त्यो एडिक्सनबाट छुटकारा हुन सकेको छ प्रभु।
छुटकारा होस्।
उनीहरूमाथि प्रभु तपाईँको सामर्थ्य रहेको छ प्रभु। उनीहरू प्रभु तपाईँतिर फर्किन सकेको छ प्रभु। उनीहरू तपाईँतिर फर्किकन प्रभु साँच्चै नै प्रभु उनीहरूको जीवनमा प्रभु साँच्चै त्यो आनन्द अनि त्यो बर्कतको कुराहरू, जीवनको कुराहरू महसुस गर्न सकेको छ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। अनि विशेष गरेर प्रभु यो एरियामा प्रभु साँच्चै नै अगुवा जति पनि अगुवा पास्टर लिडरहरू छन् प्रभु, उनीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। कतिजना व्यक्तिहरूले प्रभु, कतिजना अगुवाहरूले चाहिँ प्रभु आज विशेष गरेर प्रभु साँच्चै नै पवित्र आत्माको दान वरदानहरूलाई रिजेक्ट गरिराखेका छन् प्रभु, इन्कार गरिराखेका छन् प्रभु। अनि कतिचोटि चाहिँ प्रभु साँच्चै नै आफ्नै मानिसहरूले जसले चाहिँ प्रभु साँच्चै नै तपाईँलाई साँच्चै रूपमा पछ्याइराखेको व्यक्तिहरूलाई प्रभु इन्कार गरिराखेका छन् प्रभु, अनि खेदो गरिराखेका छन् प्रभु। उनीहरूको हृदय अनि उनीहरूको साँच्चै त्यो आत्मिक आँखाहरू खोल्न सकेका छन् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। अनि कतिजना प्रभु साँच्चै नै अगुवाहरू छ प्रभु, विशेष गरेर आफ्ना धन सम्पत्तिमा प्रभु घमण्ड गरिराखेका छन्। धन सम्पत्तिको साँच्चै नै पछि लागेर प्रभु सबै कुरा बिर्सिँदै बिर्सिँदै गइराखेका छन् प्रभु। अनि प्रभु उनीहरूमाथि प्रभु तपाईँले त्यो हृदय प्रभु तपाईँले दिनुभएको छ प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, आउने दिनहरूमा प्रभु साँच्चै नै यो धरानमा जसरी प्रभु त्यो मिटिङ वान डे मिटिङ भइराखेको छ प्रभु। प्रभु पास्टर दिवेश सर आउँदै हुनुहुन्छ प्रभु, उनीहरूमाथि प्रभु साँच्चै नै उहाँहरूको यात्राको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। यहाँनिर जुन ठाउँमा हामी साँच्चै नै प्रभु त्यो मिटिङमा गइराखेका छौँ, एटेन्ड भइराखेका छौँ, जतिजना प्रभु आउँदै हुनुहुन्छ प्रभु सबैजनालाई प्रभु त्यो हृदय दिनुभएको छ प्रभु, ताकि प्रभु पवित्र आत्माको सामर्थ्यमा त्यहाँ जतिजना आउनेछन् त्यो जति कुराहरू सुन्नेछन् प्रभु सुनिकन प्रभु आफ्नो जीवनमा लागू गर्न अनि प्रभु तपाईँले सहायता गर्नुभएको सबैजनालाई तयारीको साथ आउनको निम्ति प्रभु तपाईँले त्यो शक्ति र सामर्थ्य प्रभु तपाईँले दिनुभएको छ प्रभु।
पवित्र।
अनि विशेष गरेर प्रभु त्यो ठाउँको निम्ति हामी प्रार्थना गर्दछौँ। त्यो ठाउँले प्रभु पवित्र आत्माको शक्तिमा प्रभु हामी सेचुरेट गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ त्यो ठाउँले पूर्ण रूपमा प्रभु तयारीको निम्ति, अनि कुनै पनि बाधा अडचनहरू त्यो ठाउँमा आउने छैन भनेर हामी यसरी घोषणा गर्दछौँ। अनि आउने लागेको ती साँच्चै बाधा अडचनहरू छन् भने प्रभु येशू ख्रीष्टको नाममा दुष्टको सबै युक्ति र योजनालाई प्रभु येशूको नाममा नष्ट भएको हामी घोषणा गर्दछौँ। त्यो ठाउँ असल तरिकाले हुन सकेको छ नि प्रभु।
Yes, yes.
अनि विशेष गरेर पथरीमा हुन गइरहेको छन् प्रभु, पथरीमा पनि प्रभु तपाईँले शक्ति र सामर्थ्यको साथ त्यो ठाउँमा हुन सकेको छ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। सहायता गर्नुभएको छ त्यो ठाउँमा जतिजना एरेन्ज गर्ने भाइ बहिनीहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, सबैजना माथि प्रभु त्यो तयारीको हृदय प्रभु तपाईँले दिनुभएको छ प्रभु। तयारी गर्नमा प्रभु तपाईँले शक्ति र सामर्थ्य प्रभु तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि विशेष गरेर प्रभु माझीटारमा जसरी प्रभु त्यो जस्ता साँच्चै नै मेगा जस्ता त्यहाँ भइराखेको छन् प्रभु, तपाईँले सहायता गर्नुभएको छ प्रभु। त्यो ठाउँमा आउँदै गरेको दासहरूमाथि प्रभु तपाईँको सामर्थ्य रहेको छ प्रभु। त्यो ठाउँमा प्रभु साँच्चै नै विभिन्न ठाउँबाट विभिन्न देशबाट तपाईँको छोराछोरी आउँदैछन् प्रभु। आउँदै गरेका छोराछोरीहरूमाथि त्यो सुरक्षाको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। प्रत्येकजनालाई प्रभु त्यो हवाई यात्राबाट अनि प्रभु साँच्चै नै पैदल यात्राबाट अनि जतिजना प्रभु साँच्चै नै विभिन्न यात्राबाट आउँदै हुनुहुन्छ प्रभु, प्रत्येकजनालाई प्रभु तपाईँले सुरक्षा तपाईँले दिनुभएको छ प्रभु। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ जति पनि कन्स्ट्रक्सनहरू विभिन्न रफ्तारमा भइराखेका छन् प्रभु, सबैजना प्रभु त्यहाँका प्रभुको दासहरू जो जो काम गरिराखेका छन् प्रभु, ती सबैजना काम गर्ने व्यक्तिहरूमा त्यो जोस र जाँगर प्रभु तपाईँले दिनुभएको छ नि। प्रत्येकजनाको निम्ति हामी सुरक्षा हामी बोल्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। कुनै पनि साँच्चै प्रभुको दासहरू प्रभु त्यहाँनिर चोटपटक लाग्नु हुँदैन प्रभु। प्रभु तपाईँले सुरक्षा प्रभु तपाईँले दिनुभएको छ प्रभु। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, त्यहाँनिर सिल्वाना सर अनि सबै परिवारहरूमाथि पनि प्रभु तपाईँको सुरक्षा अनि तपाईँको सामर्थ्य हामी बोल्दछौँ। तपाईँहरू ज्ञान र बुद्धिले अझै पनि भरिपूर्ण गर्नुभएको छ प्रभु। कति कुराहरू एरेन्ज गर्नुपर्नेछ, कति साँच्चै नै आर्थिक कुराहरू घटी कमी होला प्रभु, तपाईँले सहायता गर्नुभएको सबै जुटाउने प्रभु तपाईँ नै हुनुहुन्छ। अनि प्रभु त्यो ठाउँमा तपाईँको शक्तिशाली मिराकल्स भइराखेको छ भनेर हामी यो कुरा विश्वास गर्छौँ प्रभु। तपाईँले अझै पनि प्रभु तपाईँले सहायता गर्नुभएको त्यो जति कुराहरू कन्स्ट्रक्सनको कुराहरू प्रभु हुन बाँकी छ प्रभु, तयारी हुनुपर्ने छ, छिटोभन्दा छिटो हुनुपर्छ। यो विदिन साँच्चै नै 1 मन्थभित्रमा सबै कुराहरू सिद्धिनु पर्नेछ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। तपाईँले शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको दास जो चाहिँ प्रभु साँच्चै नै त्यो टाढा यात्राबाट आउँदै हुनुहुन्छ डेभिड खगिन प्रभु, तपाईँले सहायता गर्नुभएको छ जातिको निम्ति प्रभु। तपाईँले जुन व्यक्ति तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु, त्यो अभिषेक प्रभु हामी नेपाली जातिहरूमाथि प्रभु साँच्चै नै अब त्यो अभिषेक रहेको होस् प्रभु। दोब्बर प्रभु साँच्चै नै जसरी एलियाको जीवनबाट चाहिँ एलियाबाट चाहिँ प्रभु जसरी एर्मियाले चाहिँ जुन दोब्बर अभिषेक मागेका थिए प्रभु, अब त्यो अभिषेक प्रभु साँच्चै नै प्रभु अब नेपाली जातिमा प्रभु नेपाली जातिले प्रभु त्यो अभिषेक रिसिभ गर्न सकेको प्रभु। तपाईँलाई धन्यवाद प्रभु। अनि यो विशेष गरेर यो क्याम्प सिद्धिने बित्तिकै प्रभु जसरी नेपालबाट चाहिँ नानीहरू साँच्चै नै बुर्तुकमा गइराखेका छन् प्रभु, त्यो 100जना नानीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु। त्यो ठाउँमा पनि प्रत्येक कुराहरू एरेन्ज गर्नुपर्ने कुराहरू छ प्रभु। तपाईँले सहायता गर्नुभएको सोलोमन सरको परिवारमा अनि सोलोमन सरले जति कुराहरू त्यो नानीहरूको निम्ति एरेन्ज गर्नुपर्ने छ प्रभु, तपाईँहरूले ज्ञान र बुद्धि प्रभु तपाईँले दिनुभएको छ प्रभु। अनि यहाँबाट जाँदै गरेका नानीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु। यो यात्रामा सबै नानीहरू सुरक्षित साथ त्यहाँ गइकन प्रभु त्यो एक हप्ता 1 विक प्रभु नानीहरूले सिक्नेछन् प्रभु। त्यो नानीहरू प्रभु अझै पनि प्रभु तपाईँमा साँच्चै शक्तिशाली हुँदै अनि प्रभु तपाईँको सामर्थ्यको कुराहरू बोल्दै अनि तपाईँको राज्यको कुराहरूलाई विस्तार गर्ने कुरामा प्रभु त्यो नानीहरूलाई पनि प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। सबै कुरामाथि तपाईँको अनुग्रह भएको छ प्रभु। धन्यवाद प्रभु। हामी सबैजना जतिजना प्रभु साँच्चै नै यो टिममा हामी जोडिएका छौँ, हामी प्रत्येकलाई पनि प्रभु तपाईँको शक्तिशाली सामर्थ्यले अनि प्रभु तपाईँको शक्ति प्रभु हामी प्रत्येकमाथि प्रभु तपाईँको पवित्र आत्माको शक्तिमा हामी सबैजनालाई डोर्याउनुहोस् प्रभु। अनि तपाईँको नजिक आउनमा प्रभु हामीलाई सहायता गर्नुभएको होस् प्रभु। हामीलाई विभिन्न तरिकाले प्रार्थना गर्ने, डिस्टर्ब गर्ने जुन प्रकारको स्पिरिटहरू छन् प्रभु, त्यो सबै स्पिरिटलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी नष्ट भएको हामी घोषणा गर्दै अनि हामी स्वतन्त्र हुँदै प्रभुमा रमाउँदै अनि प्रभुमा सामर्थ्य र जोसिलो हुँदै अझै अगाडि बढ्नमा हामी सबैजनालाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्दै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। र हामी अब हाम्रो जातिको निम्ति अनि केही विषयहरूलाई लिएर हामी प्रार्थना अन्तर्विन्ती गर्न लागेका छौँ। र जसै हामीले हिजो 3 तारिक मार्चमा 6 नम्बर बुँदाको लागि हामीले प्रार्थना गऱ्यौँ भने अनि 7 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ लेखेको छ 7मा, येशू ख्रीष्टको नाउँमा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा जलाउँछु। फेरि पनि रिपिट गर्दैछु। अनि येशू ख्रीष्टको नाउँमा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई र आर्थिक विरुद्ध दुष्टको हरेक परिषदलाई आज पवित्र आत्माको आगोद्वारा जलाउँछु। र यहाँ पदहरू दिएको छ, हजुर कसैले पढिदिन सक्नुहुन्छ?
भजन सङ्ग्रह 11:6। दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। भजन सङ्ग्रह 37:20। तर दुष्टहरू नाश हुनेछन् र दुष्ट र परमप्रभुको शत्रुहरू चाहिँ पाठाहरूका बोसो झैँ हुनेछन्, ती भस्म हुनेछन्, ती धुवामा बिलाउनेछन्। हिब्रू 12:29। किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। आमेन।
आमेन। सो यहाँ हामीले पढ्यौँ यो बुँदा, अनि यहाँ लेखेको छ येशू ख्रीष्टको नाममा आज हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई र आर्थिक विरुद्ध दुष्टहरूको हरेक परिषद यानि काउन्सिललाई आज पवित्र आत्माको आगोद्वारा हामी के गर्छौँ? जलाउँछौँ। र जसै हामी परमेश्वर तपाईँको उपस्थितिमा यस बिहानको घडी यो विषयको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्न लाग्दै गर्दाखेरि पवित्र आत्मा हामी तपाईँले दिन भएको हात हतियारहरूलाई हामी धारण गर्छौँ। प्रभु, हामी मुक्तिको टोपलाई आफ्नो शिरमा हामी पहिरन्छौँ। हामी धार्मिकताको छाती पातालाई पनि अनि सत्यताको पटुकाले आफ्नो कम्बरलाई हामी कस्छौँ। अनि प्यार प्रभु, आज मेलमिलापको, सुसमाचारको, शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यार प्रभु तपाईँले दिनुभएको विश्वासको, विजयको, छुटकारा, चङ्गाई र जीवन र सुरक्षाको ढाललाई हामी लिँदछौँ। र साथै प्यारो परमेश्वर पिताजी, तपाईँको रगत यो एक एकवटा भागहरूमा हामी अब लाउँछौँ। यानि प्रभु हाम्रो शरीरमा भएको इन्द्रियहरूमा पनि तपाईँको रगत लाउँछ। विशेष गरी हाम्रो प्यारो प्रभु आज आँखालाई, हाम्रो कानलाई, अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो यो अनि शरीरमा भएका इन्द्रियहरूलाई तपाईँको रगत लाउँछौँ। अनि प्रभु तपाईँले साँच्ची नै हाम्रो आँखाको अनि प्रभु सबै प्यार प्रभु अभिलाषा, हाम्रो जीवनको प्यारो परमेश्वर पिताजी सेकी हाम्रो शरीरको अभिलाषाहरूलाई पनि सबै तपाईँको वेदीको आगोमा हामी प्रभु यस बिहानको घडी डढेलो लाउँछौँ। अनि प्यार प्रभु, ताकि साँच्चै नै म, मेरो, मलाई भन्ने कुराहरू चाहिँ सबै तपाईँको आगोबाट आज भस्म भएको होस्। र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई अब हामी तपाईँको उपस्थितिमा आउँछौँ।
र प्रभु आज साँच्ची नै यो आत्मिकी हतियार सँगसँगै तपाईँको वचनले हामीलाई आज ज्योतिको कावचलाई पनि प्रभु आज धारण गर्न भनिकन भन्दछ। अनि ज्योति यानि तपाईँको वचनलाई पनि प्रभु आज दर्शाउँदछ। तपाईँको प्यार प्रभु आज दृष्टिलाई, तपाईँको पर्सपेक्टिभलाई पनि प्यार प्रभु आज दर्शाउँदछ। ज्योति अनि तपाईँको वचनलाई पनि, तपाईँको प्रकाशलाई पनि, तपाईँको रेभलेसनलाई पनि प्यारो प्रभु आज दर्शाउँदछ। र सो यो समयमा प्रभु आज हामीलाई चाहिने आज हरेक त्यो प्रकाश प्यारो प्रभु आज ज्योतिको ती कावचहरूले तपाईँले साँच्ची नै हामीलाई भरिदिनुहोस्। अनि त्यसरी नै प्रभु आज ख्रीष्ट येशूलाई पनि पहिरन भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँले जस्तो गर्न भयो र जसरी तपाईँ जिउनु भयो, आज तपाईँले हरेक तपाईँका छोराछोरीहरू पनि त्यस्तै गरी जिएको तपाईँले चाहनुहुन्छ। आज त्यस्तै गरी प्यार प्रभु उनीहरू पनि खडा भएको तपाईँले चाहनुहुन्छ। अनि सो यो समयमा प्रभु तपाईँको आज साँच्ची नै आज तपाईँमा भएको आज चरित्रदेखि लिएर, आज स्वभावदेखि लिएर, तपाईँमा भएको दान वरदानदेखि लिएर, तपाईँमा भएका आज साँच्ची नै त्यो ट्यालेन्ट्सहरूदेखि लिएर, तपाईँमा भएको त्यो गिफ्ट्सहरूदेखि लिएर, तपाईँमा भएको फल सबै कुरोले प्रभु तपाईँले आज हामीलाई अनि विशेष गरी त्यो ठाउँ, त्यो क्षेत्र अनि जहाँ चाहिँ घटी कमी र अभावहरू छ र हामी अझ पनि त्यो ठाउँमा परिपक्व र बलियो हुन सकेको छैनौँ, आज ती भागहरूमा पनि प्रभु तपाईँले अनि साँच्चै नै तपाईँको स्वरूपलाई धारण गर्दै गर्दाखेरि प्रभु तपाईँले त्यो क्षेत्रहरूलाई पनि तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र प्रभु अब हामी तपाईँको उपस्थिति अघि आए अनि फेरि पनि प्यारो परमेश्वर पिताजी तपाईँले दिन भएको यो विषयको निम्ति जसै हामी प्रार्थना गर्न लागेका छौँ, तपाईँको रगतको सुरक्षा, तपाईँको नाउँको सुरक्षा, तपाईँको वेदीको आगोको सुरक्षा, तपाईँको वचनको सुरक्षा, तपाईँको स्वर्गीय दूतगणको सुरक्षा आज हरेक जीवनमा प्रभु हामी घोषणा गर्छौँ। हरेक परिवारमा प्रभु हामी दाबी गर्छौँ, हरेकको सेवकाई र प्यार प्रभु हामीमा दाबी गर्छौँ। र प्यार प्रभु आर्थिक विरुद्ध आज दुष्टको हरेक परिषदलाई चाहिँ अब हामी पवित्र आत्माको आगोद्वारा जलाउँछौँ। किनभने प्रभु आज साँच्ची नै हामी तपाईँको निजी प्रजाहरू हौँ अनि प्रभु हामी तपाईँको पवित्र जातिहरू हौँ, हामी तपाईँको चुनिएका वंशहरू हौँ। प्यार प्रभु तपाईँले अलग्गै गर्न भएको आज उत्तर अधिकारीहरू पनि हामी हौँ। र प्रभु आज साँच्ची नै राजकीय पुजारीगिरी र तपाईँले चाहिँ हामीलाई राजा र पुजारी हुनको निम्ति बोलाउन भएको आज सारा पृथ्वीबाट नै अलग्गै गर्न भएका प्रभु आज जाति र प्रभु तपाईँको सन्तगणहरू हौँ भनिकन हामी तपाईँको उपस्थितिमा प्रभु हामी साँच्चै नै यो कुरो विश्वासमा हामी आउँदछौँ। र साथै हाम्रो परिवार पनि, हाम्रो परिवारमा भएको सम्पूर्ण सदस्य पनि प्रभु आज तपाईँले नै अनि दिन भएको त्यो उत्तम वरदानहरू हुन् र जसलाई चाहिँ तपाईँले अब साँच्चै नै तपाईँको राज्य, तपाईँको योजना र इच्छा पुरा गर्नको निम्ति र यो अन्तिम समयको लागि तयारी पार्न भएको अनि प्रभु आज पुस्ताहरू हुन् भनिकन हामी विश्वास गर्छौँ। र जसै प्रभु हामी तपाईँको उपस्थिति अघि यो सम्पूर्ण हात हतियारहरूलाई पहिरी, सम्पूर्ण तपाईँको स्वरूपलाई धारण गरी अझ ज्योतिको कावचलाई पनि प्यारो प्रभु अब लिई अनि साथै प्यारो परमेश्वर तपाईँले दिन भएको अनि जुन पोषक र जुन अधिकार र जुन मुकुट र अख्तियारहरू जो तपाईँले हामीलाई दिन भएको छ अनि त्यो चाहिँ प्रभु आज साधारण होइन, तर एउटा रोयल यानि राजकीय अभिषेक तपाईँले गर्नुभएको छ, राजकीय पोषक तपाईँले दिनुभएको छ, राजकीय मुकुट तपाईँले दिनुभएको छ अनि राजकीय प्यारो प्रभु तपाईँले आज साँच्ची नै अख्तियार र अधिकार तपाईँले हामीलाई अनि दिन भएको छ। र त्यो सम्पूर्ण प्यार प्रभु आज कावचलाई, अधिकारलाई, प्यार प्रभु आज अख्तियारहरूलाई अनि प्यार प्रभु हात हतियारहरूलाई अनि लिँदै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। र जसै प्यारो प्रभु तपाईँको वचनमा हामी पढ्यौँ, आज दुष्टमाथि चाहिँ उहाँले आज पासाहरू वर्षाउनु हुनेछ, आज आगो गन्धक र प्यार प्रभु र प्रचण्ड आदि अनि यही तिनीहरूको आज कचौराको भाग हुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र जसै तपाईँको उपस्थिति अघि प्रभु आज खडा हुँदै गर्दै गर्दाखेरि अनि तपाईँ हाम्रो सेनाहरूको परमेश्वर तपाईँ हुनुहुन्छ र युद्ध चाहिँ तपाईँको हो भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु अनि यो समयमा हामी हरेक तपाईँको उपस्थितिमा अनि खडा हुँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले अब साँच्चै नै दुष्टहरूमाथि चाहिँ तपाईँले प्रभु आज पासाहरू वर्षाउनु हुनेछ भनिकन हामी विश्वास गर्छौँ। तपाईँले आगो, गन्धक र प्रचण्ड आदि चाहिँ अब तिनीहरूको भाग हुनेछ भनिकन प्रभु हामी विश्वास गर्छौँ र तपाईँको वर्डलाई, वचनलाई हामी डिक्लेयर गर्छौँ। र त्यसरी नै भजन सङ्ग्रह 37 अध्यायको आज प्यार प्रभु 20 पदमा लेखेको छ, तर दुष्टहरू नाश हुनेछ र परमप्रभुका शत्रुहरू चाहिँ आज पाठाहरूका बोसो झै हुनेछन्, आज ती भस्म हुनेछन् अनि ती धुवामा अनि बिलाउने छन्। र सो प्रभु यो वचनलाई घोषणा गर्दै गर्दै गर्दाखेरि अब साँच्ची नै प्रभु आज हाम्रो शत्रुहरू यानि परमप्रभुका आज शत्रुहरू चाहिँ आज पाठाहरूका प्यार प्रभु आज बोसो झै अनि हुनेछ अनि बिल्लेर जान्छ प्रभु, आज धुवामा परिणत हुनेछ भनेर लेखेको छ, भस्म हुनेछ अनि ती धुवामा प्यार प्रभु आज बिलाउने छन् भनिकन, यानि त्यसको कुनै अस्तित्व नै रहने छैन प्यार प्रभु। र त्यो धुलो र खरानी भएर प्यार प्रभु आज मेटेर बिल्लेर अनि धुवामा उडेर अनि प्रभु त्यसको कुनै अस्तित्व अनि प्यार प्रभु आज नरहने गरी प्यार प्रभु तपाईँले अनि यो शक्तिशाली काम तपाईँले यस बिहानको घडी गरिरहनु भएको छ। जसै हामीले यो दाबी गर्यौँ, अब प्रभु तपाईँले हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई र हाम्रो आर्थिक विरुद्ध अब दुष्टको हरेक परिषदलाई तपाईँले पवित्र आत्माको आगोद्वारा तपाईँले जलाउँदै हुनुहुन्छ भनिकन हामी अनि विश्वास गर्छौँ। जल्दैछ भनिकन हामी विश्वास गर्छौँ। हरेक झुटको शरणस्थानहरू अब जल्दैछ भनिकन हामी विश्वास गर्छौँ। हरेक दुष्टले खडा गरेका त्यसका किल्ला, त्यसका मूर्ति, त्यसका सिंहासनहरू चाहिँ अब टुक्रा टुक्रा पारिँदैछ र आगोले भस्म हुँदैछ। र त्यसले हरेक खडा गरेका त्यसका योजना, त्यसका सेनाहरू, त्यसका सबै प्रकारका त्यसका शक्तिहरू, त्यसका सबै प्रकारका श्राप र त्यसका बन्धनहरू चाहिँ अब टुक्रा टुक्रा पारिँदैछ। त्यसले खडा गरेका, तयार गरेका त्यो कोठाहरू अनि प्यार प्रभु त्यसले जति पनि षड्यन्त्रहरू प्यार प्रभु आज जो रचेको छन् अनि प्रभु पासाहरू थापेका छन्, खाडलहरू त्यसले खनेका छन् अनि तपाईँको सन्तगणहरूको प्यार प्रभु विरुद्धमा प्यार प्रभु आज साँच्चै नै त्यसले रचेका, त्यसले तयारी गरेका अनि त्यसका योजना, त्यसका रणनीति, त्यसका षड्यन्त्रहरू चाहिँ अब सबै तपाईँले मेटाइदिनु हुँदैछ, हटाइदिनु हुँदैछ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम अब तपाईँले अनि गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्दै तपाईँको उपस्थितिमा प्रभु हामी आएका छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि साँच्ची नै तपाईँ चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ जीवित र शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि प्रभु हामी चाहिँ तपाईँको आँखाका नानीहरू हौँ, अझ तपाईँको हातकेलामा हाम्रो नाउँहरू खोपेको छ। अनि प्रभु तपाईँले साँच्ची नै आज तपाईँको सन्तगणहरूको निम्ति तपाईँ स्वयं ढाल र चट्टान भई प्यार प्रभु आज स्वयं प्रभु आज साँच्चै नै हाम्रो परमेश्वर भई, हाम्रो जातिको परमेश्वर भई तपाईँ खडा भएर प्रभु तपाईँ युद्ध गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु साथै यहाँ वचनमा लेखेको छ अझ हिब्रू 12 अध्यायको 29 पदमा, किनकि हाम्रो परमेश्वर चाहिँ अझ भस्म गर्नुहुने आगो हुनुहुन्छ। र प्रभु आगोको सामने प्यार प्रभु आज कुनै पनि कुराहरू टिक्न सक्दैन। अनि सो हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले यस बिहानको घडी आज हाम्रो जातिको विरुद्धमा प्यार प्रभु जति पनि तन्त्र मन्त्रका कुराहरू, आज बोक्सी डाइनेका कुराहरू, सबै प्रकारका रोग र बिमारका कुराहरू, सबै प्रकारको जादु गडी र प्यार प्रभु आज ज्योतिषीका कुराहरू प्यार प्रभु, सबै प्रकारको हात हतियारहरू प्यार प्रभु आज प्यार प्रभु आज प्रधानतहरू, आज शासकहरू, आज अधिकारीहरू र वर्तमान अन्धकारको शक्तिहरू जो जति आज हाम्रो जातिको विरुद्धमा प्यार प्रभु तयारी गरेका र खडा गरेका, अनि त्यो शत्रुको त्यो क्याम्पहरूदेखि लिएर त्यो सबै ठाउँमा प्रभु तपाईँ स्वयंले प्रहार तपाईँले गरी अनि प्रभु आज तिनीहरूलाई निमटिन्न पार्नको निम्ति तपाईँले प्यार प्रभु आफ्ना स्वर्गीय दूतहरूलाई तपाईँले रिलिज गर्न भइरहेको छ। तपाईँले प्रभु तपाईँको आफ्ना सेनालाई तपाईँले प्रभु रिलिज गर्न भएको छ। र साँच्ची नै प्यार प्रभु अब हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा चाहिँ तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारा तपाईँले पूर्ण निर्माण तपाईँले गर्दै हुनुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्दै तपाईँको उपस्थितिमा आएको छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, हाम्रो प्रार्थनालाई सुनिदिनु भयो भनिकन हामी विश्वास गर्छौँ। साथै तपाईँको रगतले हामी सिल गरिदिँदछौँ, तपाईँको पवित्र आत्माले हामी सिल गरिदिँदछौँ। अनि किनभने प्रभु आज हाम्रो प्रार्थना चाहिँ केवल तपाईँमा सुनाइ हुन परेको छ। अनि किनभने हाम्रो उत्तर र हाम्रो जवाब चाहिँ तपाईँबाट आउँछ। अनि प्रभु आज साँच्ची नै परमप्रभुतिर हामी आफ्ना आँखाहरू उठाएर प्रभु हामी तपाईँलाई हेर्छौँ। आज हाम्रो गुहार चाहिँ कहाँबाट आउँछ? हाम्रो गुहार चाहिँ परमप्रभु हाम्रो परमेश्वर यानि सर्वशक्तिमान परमेश्वरबाट नै आउँछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु उहाँ स्वयं एउटा भस्म गर्ने आगो भएको कारणले गर्दाखेरि उहाँले जवाब पनि प्रभु हामीलाई आगोद्वारा दिन हुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद। अनि जसै अरू विषयको निम्ति हामी प्रभु प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र सो अब हामी नानीहरूको निम्ति अनि प्रार्थना गर्न लागेका छौँ। र जसरी मैले तपाईँहरूलाई हिजो भने, तपाईँहरूले आफ्नो आफ्नो ठाउँ इलाका तपाईँलाई प्रभुले दिनुभएको आज त्यो बगैँचा, त्यो क्षेत्रलाई अनि सम्झँदै हामी आज त्यो अनि मतलब विषयहरूको निम्ति, यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। जस्तै हिजो हामीले 1 नम्बर बुँदामा जस्तै यहाँ हामीले हरेकको छोरा छोरी आज खडा भएको होस् र त्यो विषय चाहिँ के थियो भन्दाखेरि अनि यो पुस्ता चाहिँ सत्य अगमबानीमा खडा भएको होस् भनेर हामीले हिजो प्रार्थना गऱ्यौँ भने आज हामी 2 नम्बर अनि धार्मिकताको अनि साँचो अनि प्रचारक खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज धार्मिकताको आज साँचो प्रचारक आज खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यहाँ पदहरू दिएको छ अनि यो पदहरू हजुरले पढिदिनुहोस् न, धार्मिकताको साँचो प्रचारक खडा भएको होस् भनेर।
भजन सङ्ग्रह 40:9। ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु। हेर्नुहोस्, मेरा ओठ बन्द राखेको छैन। हे परमप्रभु, तपाईँ जान्नुहुन्छ। दोस्रो पत्रुस 2:5। अनि उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक नुहा ती आठौँ व्यक्तिलाई जोगाउनु भयो। आमेन।
सो हामी प्रार्थना गर्छौँ अब धार्मिकताको साँचो प्रचारक खडा भएको होस्। तपाईँहरू आफ्नो आफ्नो ठाउँ इलाका र प्रभुले दिनुभएको त्यो सेवकाईको निम्ति, हाम्रो आफ्नो आफ्नो क्षेत्रको निम्ति अनि विशेष गरी हामीले हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्दैछौँ। आज उनीहरूको निम्ति हामीले अन्तर्विन्ती र प्रार्थना गरिरहेका छौँ। र तपाईँको ठाउँ, तपाईँको परिवारमा भएका, तपाईँको सेवकाईमा भएको, तपाईँको क्षेत्र, तपाईँको ठाउँमा भएका अझ जति पनि नानीहरू छ, विशेष गरी साना साना नानीहरूको निम्ति हामी प्रार्थना गर्छौँ कि अब साँच्चै नै धार्मिकताको साँचो आज प्रचारकहरू यानि पुस्ता चाहिँ अब खडा भएको होस् भनिकन हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि यस घडी यो समयमा अनि प्रभु आज हामी हरेक आफ्नो परिवारको, आफ्नो प्रभु समाजको, आफ्ना जातिको, आफ्ना ठाउँको, इलाकाको, हाम्रो सेवकाईको हामी प्यार प्रभु आज प्रतिनिधि भई तपाईँको उपस्थिति अघि आए। अनि प्रभु यो विषयको लागि हामी प्रार्थना गर्छौँ। अब साँच्ची नै प्रभु यो आउने पुस्ता जो छ यिनीहरू चाहिँ धार्मिकताको साँचो प्रचारक भई प्रभु उनीहरू खडा हुनेछ भनिकन हामी विश्वास गर्छौँ। अब हाम्रो पुस्ता चाहिँ प्यारो प्रभु संसारको कुराहरूसँग आज उनीहरू बिटुलेर भड्केर भ्रममा परेर अनि त्यो मोज त्यो मजामा प्यारो प्रभु सबै प्रकारको एन्टरटेनमेन्ट प्यारो प्रभु यानि आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीमा प्यारो प्रभु आज उनीहरू चाहिँ आज मिसिएर अनि प्यारो प्रभु भ्रममा परेर भड्केर बिग्रेर भत्केर उनीहरू जाने छैन भनिकन प्रभु हामी तपाईँको वर्डलाई घोषणा गर्छौँ। र जसै तपाईँको वचनलाई हामीले रिलिज गर्दै गर्दाखेरि अनि प्रभु अब हामी ती छोराछोरीहरू जो चाहिँ आजको दिन र यो समयमा अनि प्यार प्रभु आज दलदले हिलोमा आज डुबेर बसिरहेका छन् अनि जो चाहिँ प्यारो प्रभु आज निस्कन नसक्ने खाडल र त्यो पासोमा र त्यो कब्जामा परेका छन्, अनि यो समयमा हामी येशू नाउँमा आज ती छोराछोरीहरूको जीवनमा तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्र येशू नाउँमा हामी घोषणा गर्छौँ। आज प्रभु ती हरेक छोरा छोरीहरूमाथि प्यारो परमेश्वर र विशेष गरी सेवकका छोरा छोरीहरूमाथि अनि प्रभु तपाईँको सन्तगण परिवार मण्डलीका छोरा छोरीहरू अनि जो चाहिँ आज बिग्रेर भत्केर बौटेर भ्रममा परेर संसारको शारीरिक आँखाको अभिलाषा र जीवनको सेखीमा आज प्यार प्रभु उनीहरू जति पनि प्यार प्रभु तपाईँका छोराछोरीहरू आज प्रभु त्यो हिलोमा, त्यो दलदले, त्यो खाडलमा, त्यो पासोमा अनि प्यार प्रभु दुष्टको कब्जामा परेका येशू नाममा तपाईँको छुटकारा, येशू नाममा तपाईँको विजय, येशू नाममा तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। येशू नाममा तपाईँको विजय, येशू नाममा तपाईँको छुटकारा, येशू नाममा तपाईँको जीवनलाई हामी घोषणा गर्छौँ। येशू नाममा प्यार प्रभु तपाईँको विजय, येशू नाममा तपाईँको छुटकारा, येशू नाममा तपाईँको प्रशस्त मात्राको जीवन प्यारो परमेश्वर हामी रिलिज गर्छौँ। प्रभु तपाईँको अभिषेकलाई, तपाईँको ताजा अभिषेकलाई प्यारो प्रभु हामी रिलिज गर्छौँ। र जुन अभिषेकले चाहिँ प्यारो प्रभु अब त्यो जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पारी प्रभु तपाईँका छोराछोरीहरूलाई यो समयमा स्वतन्त्र गर्नेछ भनिकन हामी विश्वास गर्छौँ। र सो तपाईँको वचनलाई चाहिँ आज आगो झैँ, आज घन झैँ प्यारो परमेश्वर पिताजी हामी प्यारो प्रभु आज एउटा सेवक झैँ प्यारो प्रभु तपाईँको वचनलाई हामी पठाउँछौँ। अनि सो त्यो वचनले चाहिँ यस बिहानको घडी प्रभु अब शक्तिशाली काम गरेको होस्। आज हाम्रो व्यक्तिगत जीवनमा, आज हाम्रो व्यक्तिगत हाम्रो परिवारमा, आज मण्डलीमा, आज हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो प्रभु सहरमा, हाम्रो देशमा, आज हाम्रो जातिमा प्रभु शक्तिशाली काम अनि प्रभु तपाईँले यस बिहानको घडी प्यार प्रभु आज गर्नुहोस्। अनि प्रभु आज हामी तिनीहरूलाई फर्की भनिकन प्रभु हामी आज्ञा गर्छौँ, सबै प्रकारको संसारको अभिलाषाहरू सबै कुरोहरूलाई त्यागी परमेश्वरमा फर्की अब भनिकन प्यारो प्रभु हामी यो वर्डलाई डिक्लेयर गर्छौँ। आज फर्की आइज भनिकन प्यारो प्रभु उनीहरूलाई हामी येशू नाउँमा हामी आह्वान गर्छौँ प्यारो प्रभु, किनभने प्रभु आज साँच्चै नै यो शरीर चाहिँ प्रभु तपाईँको परमेश्वरको मन्दिर हो र परमेश्वर चाहिँ र परमेश्वरको आत्मा चाहिँ आज म भित्र हामी भित्र बास गर्नुहुन्छ। अनि जसले यसलाई नाश गर्छ परमेश्वरले पनि त्यसलाई नाश गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु यो समयमा आज साँच्चै नै तपाईँको पवित्र स्थान र प्रभुबाट प्यार प्रभु यो वेदीबाट हामी तपाईँको वर्डलाई हामी रिलिज गर्छौँ। फर्की भनिकन प्यार प्रभु हामी येशू नाउँमा प्यार प्रभु तपाईँको वर्डलाई रिलिज गर्छौँ। विशेष गरी सेवकका छोरा छोरीहरू जो चाहिँ बौठेर भत्केर बिग्रेर नराम्रो लतहरूका बन्धनहरूमा, नराम्रो खानपानहरूमा, नराम्रो सोच विचारहरूमा, नराम्रो एडिक्सन र लतहरूमा परेकाहरू प्यारो प्रभु, जति पनि नराम्रो सम्बन्धमा भएकाहरू, पाप र व्यभिचार गर्दै कुविचार र भ्रष्टाचारहरूमा, सबै प्रकारको सेक्सुअल इमोरालिटीहरूदेखि लिएर एडल्टरस रिलेसनसिपहरूदेखि लिएर सबै प्रकारको पाप र अपराध र त्यो दलदले हिलोमा आज डुबेर फसेकाहरूलाई प्रभु आज यीशु नाममा प्रभु तपाईँको वचनलाई अनि प्रभु हामी रिलिज गर्छौँ। यीशु नाममा प्रभु तपाईँको दूतहरूलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु। यीशु नाममा तपाईँको अभिषेकलाई उनीहरूमा भएका आज जुवाहरूलाई टुक्रा टुक्रा पार्नको लागि, उनीहरूको आँखामा भएको पट्टीहरूलाई खोलिदिनको लागि, उनीहरूको घुम्टो टाउकोमा भएको घुम्टोलाई उगारिदिनको लागि, उनीहरूमा भएका सबै पापहरूलाई अझ एक्सपोज गराइदिनको लागि प्रभु तपाईँको वचनलाई पनि प्रभु हामी येशू नाउँमा प्रभु आज हामी रिलिज गर्दछौँ। र तपाईँको स्वर्गीय दूत र तपाईँको सेनाहरूलाई पनि प्रभु, किनभने प्रभु आज साँच्ची नै तपाईँले हामीलाई दिन भएको उत्तर अधिकार अनि प्रभु आज थोक्रोको त्यो काँडहरू आज उत्तम वरदानहरू हुन् यी बालकहरू प्रभु। र यिनीहरूलाई चाहिँ आज कसैले आज हाम्रोबाट अनि विशेष गरी तपाईँको हातबाट चाहिँ कसैले यिनीहरूलाई खोस्ने छैन भनिकन प्रभु हामी तपाईँको वर्डलाई रिलिज गर्छौँ प्यार प्रभु। किनभने तपाईँले साँच्ची नै आज हामीलाई दिन भएको यो पुस्ता चाहिँ अब हराएर, बिटुलेर, भ्रममा परेर, भड्केर, बिग्रेर, मरेर, सडेर प्यार प्रभु जाने छैन। तर यिनीहरू चाहिँ आज पवित्र प्यार प्रभु एउटा पुस्ता, एउटा अगमबानीय एउटा पुस्ता यिनीहरू हुनेछ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र जसै हामीले प्रभु आज यहाँ भजन सङ्ग्रह 40 अध्यायको अनि 9 पदमा पढे झैँ आज ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, हेर्नुहोस् मैले मेरा ओठ आज बन्द राखेका छैन। हे परम प्रभु तपाईँ जान्नुहुन्छ। र सो प्रभु आज तपाईँका छोराछोरीहरू हामी सबै एउटा टिम मिलिकन प्रभु आज हाम्रो नानीहरू, हाम्रो पुस्ताको लागि, यो नयाँ जेनेरेसनको लागि हामीले जसै प्रार्थना र अन्तर्विन्ती अनि गर्न लागेका छौँ र गरिरहेका छौँ प्रभु तपाईँले हाम्रो पुकारलाई सुन्नुहुन्छ। तपाईँले प्रभु आज आगोद्वारा जवाब तपाईँले दिनुहुन्छ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ अनि फेरि पनि हाम्रो पुस्तालाई प्रभु तपाईँले फर्काएर ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएका छ। र प्रभु आज साँच्ची नै ठुलो सभामा आज साँच्ची नै हामीले प्रभु धार्मिकताको प्रचार गरेका छौँ। हेर्नुहोस् प्रभु आज हामीले हाम्रो ओठहरूलाई बन्द राखेको छैनौँ। हे परम प्रभु तपाईँ जान्नुहुन्छ भनिकन प्रभु यो वर्डलाई हामी रिलिज गर्छौँ। अनि त्यसरी नै दोस्रो पत्रुस 2 अध्यायको 5 पद अनुसार यहाँ लेख्छ, अनि उहाँले आज प्राचीन संसारलाई बाँकी राख्न भएन, तर भक्तिहीनहरूको आज संसारमाथि जल प्रलय ल्याउँदा आज धार्मिकताको प्रचारक यानि नोह अनि ती अनि आठौँ अनि व्यक्तिलाई चाहिँ अनि जोगाउनु भयो। र जसै हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले अब हाम्रो पुस्तालाई चाहिँ तपाईँले सम्हाल्नुहुन्छ, उनीहरूलाई जोगाउनुहुन्छ, उनीहरूलाई अलग्गै गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ, तपाईँको दान वरदानले भरिदिनुहुन्छ, तपाईँको आत्मिक फलहरूले तपाईँले भरिदिनुहुन्छ, तपाईँले नयाँ दाखमद्य र तेलले तपाईँले भरिदिनुहुन्छ, तपाईँको महिमालाई प्रभु आज यिनीहरूको जीवनमा तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद, यो विषयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यसरी आज हामी प्रभु यहाँ जतिजनाहरू हरेक आफ्नो आफ्नो क्षेत्र र ठाउँ र इलाकाबाट अनि प्रभु आज साँच्चै नै एउटा प्रतिनिधि भए तपाईँको उपस्थितिमा प्रभु तपाईँको छोराछोरीहरू आएको छ। अनि प्रभु आज हामी सिलगढीबाट छौँ, आज हामी प्रभु आज धरानबाट छौँ प्यारो परमेश्वर पिताजी, आज खरसाङबाट छौँ प्यारो परमेश्वर पिताजी, हामी कालिम्पोङबाट प्यारो प्रभु छौँ, यहाँ माखाबाट प्यारो प्रभु आज तपाईँका छोराछोरीहरू हुनुहुन्छ। अनि प्यारो प्रभु आज खरसाङबाट हुनुहुन्छ, अनि यसरी प्यारो प्रभु आज गान्तोकबाट हुनुहुन्छ प्यारो परमेश्वर, आज साँच्चै नै सुन्तलेबाट प्यारो प्रभु तपाईँका छोरीहरू छन्, यसरी गचियाबाट छ प्यारो प्रभु, आज मङ्गलबारेबाट छ, आज बुटवलबाट छ प्यारो परमेश्वर पिताजी, आज पत्रीबाट छ प्यारो परमेश्वर पिताजी, अनि यसरी याङयाङबाट तपाईँका छोराछोरीहरू प्यारो प्रभु भेला भएका छन्, आज धरानबाट पनि प्यारो परमेश्वर पिताजी, आज दार्जिलिङबाट प्यारो परमेश्वर, आज भुटानबाट प्यारो परमेश्वर पिताजी, र यसरी प्यारो प्रभु आज कालिम्पोङबाट प्यारो प्रभु, अनि साँच्ची नै प्यारो परमेश्वर पिताजी यसरी बेङ्गलोरबाट छन् प्यारो परमेश्वर पिताजी, यसरी कालिम्पोङबाट र अन्य जति पनि ठाउँहरू आज प्यारो प्रभु बिजनबारीदेखि लिएर प्यारो परमेश्वर पिताजी र अरू जति पनि ठाउँ इलाकामा भइरहेका सेवकाहरूदेखि लिएर आज सुखियादेखि लिएर प्यारो परमेश्वर पिताजी अरू जति पनि मिरिकहरूदेखि लिएर प्यारो प्रभु आज डुवर्स एरिया जयगाउँदेखि लिएर अन्य ठाउँहरूबाट अनि प्रभु जति पनि आज राबङ्गलाबाट प्यारो परमेश्वर यसरी नारायण घाटबाट प्यारो परमेश्वर पिताजी र यसरी जतिवटा ठाउँको आज प्रतिनिधि भई तपाईँका छोराछोरीहरू प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आए। अनि जसै हामीले प्रभु आफ्ना ठाउँ इलाकाको निम्ति अनि यो अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले अब हाम्रो क्षेत्रहरूमा पनि प्यार प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न भएको होस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। हाम्रो अन्तर्बिन्ती र प्रार्थनालाई तपाईँले यस बिहानको घडी सुन्नु भएको छ, ग्रहण गर्नुभएको छ र प्रभु तपाईँले उत्तर पनि आगोद्वारा दिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँ चाहिँ साँच्ची नै प्रभु आज भस्म गर्ने परमेश्वर हुनुहुन्छ, हार्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभु सबै फोहोर र मैलाहरूलाई प्यार प्रभु, रोग र बिमारहरूलाई अनि सबै दागहरूलाई हटाउन र मेटाउने परमेश्वर पनि प्रभु आज तपाईँ नै हुनुहुन्छ। हामीलाई पवित्र र सिद्ध बनाउने परमेश्वर पनि अनि तपाईँ नै हुनुहुन्छ। र सो तपाईँको उपस्थिति अघि आए प्रभु आज हामीलाई दिन भएको हाम्रो सन्तानहरू, हाम्रो पुस्ता, हाम्रो आउने जेनेरेसनहरूलाई प्रभु तपाईँको वेदीमा हामीले अर्पण गर्दै आएका छौँ र प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, किनभने तपाईँले जस्तो यिनीहरूलाई अरू कसैले सम्हाल्न सक्दैन। आज पवित्र आत्मा तपाईँले जस्तो यिनीहरूलाई अरू कसैले डोर्याउन सक्दैन। आज हामी त लिमिटेड छौँ, हामी सक्षम छौँ प्रभु, तर तपाईँ सक्षम हुनुहुन्छ। हामी असक्षम छौँ तर तपाईँ सक्षम हुनुहुन्छ। तपाईँ प्यारो प्रभु आज अनलिमिटेड हुनुहुन्छ र प्रभु तपाईँले नगर्न सक्ने प्रभु आज कुरो केही पनि छैन। अनि प्रभु आज साँच्चै नै यो समयमा अनि फेरि पनि प्यारो प्रभु ती आमा बाउहरू जो चाहिँ आफ्ना नानीहरूको निम्ति, आफ्ना छोरा छोरीहरूको निम्ति रोइरहेको छ प्रभु, आज विलाप गरिरहेको छ प्यारो प्रभु, आज फेरि पनि तपाईँको ज्योति तपाईँले उनीहरूमाथि तपाईँले प्रकाशमान गर्नुहुन्छ भनिकन अनि प्यारो प्रभु हामी विश्वास गर्छौँ। अब साँच्ची नै फेरि पनि तपाईँले प्यारो प्रभु त्यो घोर अन्धकारमा प्यारो प्रभु अनि प्यारो प्रभु आज साँच्ची नै त्यो बाक्लो त्यो अन्धकारमा प्यारो परमेश्वर तपाईँको ज्योतिलाई तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब हाम्रो आउने पुस्ता चाहिँ अब बिग्रेर भट्केर भ्रममा परेर बिटुलेर जाने छैन, तर यिनीहरू चाहिँ शक्तिशाली पुस्ता प्यार प्रभु यानि तपाईँको राज्य र महिमाको निम्ति यिनीहरू खडा हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र यही विश्वासमा प्रभु तपाईँको उपस्थिति अघि आए हामीले गरेको प्रार्थना र अन्तर्विन्तीलाई तपाईँको रगतले र पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, अब हामीले प्रार्थना गर्नुपर्ने विषय जो छ अनि मैले यहाँ देखे अनुसार 16 नम्बर रहेछ। अनि यहाँ भन्दछ हरेक अल्मलाउने अझ कुरालाई अनि बुझ्ने ज्ञान खोलेको होस्। हरेक अल्मलाउने कुरालाई बुझ्ने ज्ञान खोलेको होस्। अब हामी जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। हामी भइरहेको सेवकाई हुन लागेको 7 तारिकमा आज धरानमा सेवकाई भइरहेको छ, 10 तारिक आज पत्रीमा सेवकाई भइरहेको छ। अनि हिजो पास्टरनी आमाले भने जस्तै अब जोसुवा सेल अब फेरि पनि अनि नेपाल देशमा सुरु भइरहेको छ। माझीटारमा हुन लागेको सेवकाई 2 देखि 5 तारिकको छ। अनि त्यसरी 13 देखि लिएर 14, 15 3 दिनसम्म आज काठमाडौँमा हुन लागेको सेवकाई, अनि त्यस पछाडि बुटवलमा। अनि सो यो सम्पूर्ण सेवकाईलाई नै हामी परमेश्वरको उपस्थिति अघि ल्याउँदछौँ र परमेश्वरले नै यो ठाउँ यो इलाकाहरूमा शक्तिशाली काम गर्न भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
र यहाँ जसरी मैले पढेँ, हरेक अल्मलाउने कुरालाई बुझ्ने ज्ञान अब साँच्चै नै हाम्रो जवान छोराछोरीहरूमाथि, अझ हाम्रो आमा बाउहरूमाथि पनि, हाम्रो नानीहरूमाथि पनि, हाम्रो वृद्ध अवस्थामा भएकोहरूमाथि पनि खोलिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र यहाँ पदहरू दिएको छ, हजुर कसैले पढिदिनुहोस् न। 16 नम्बर, हरेक अल्मलाउने कुरालाई बुझ्ने ज्ञान खोलिएको होस् भनिकन।
भजन सङ्ग्रह 119:18, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। एफेसी 1:17 अनि 18, कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धिको र प्रकाशका आत्मा दिएको हुन् र तिमीहरूको मनमा आँखाहरू उज्याला पारेका हुन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पृथक सम्पत्तिको महिमाको धन के रहेछ। कलस्सी 3:1 अनि 1-4, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउत्याएको छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ। माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन।
आमेन। र आउनुहोस् हामी सम्पूर्ण तपाईँहरू क्षेत्र र ठाउँ र इलाकामा हुनुहुन्छ अनि सो हामीले जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ, यो सेवकाहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। हाम्रो साँच्चै नै जवान छोराछोरीहरूको अब आँखाहरू चाहिँ खोलिएको होस्, उनीहरूको समशक्तिहरू खोलिएको होस्, उनीहरूको कानहरू अब खोलिएको होस्, उनीहरू चाहिँ परमेश्वरको आवाजलाई सुन्न सकेको होस्, उनीहरूले परमेश्वरको कुरालाई बुझ्न सकेको होस् र त्यो बुझ्ने ज्ञान परमेश्वरले उनीहरूलाई दिएका हुन् भनिकन बिन्ती र प्रार्थना प्रभुलाई गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसै हामीले यो विषयहरूलाई पढ्यौँ प्रभु, अब यो ठाउँ, यो इलाकाहरूलाई हामी तपाईँको रगतमा हामी बाँध्छौँ। यस बिहानको घडी हामी जतिजना विभिन्न ठाउँहरूमा, आज भुटान, नेपाल, हाम्रो भारत देश, यानि प्यार प्रभु र अरू अन्य ठाउँमा प्यार प्रभु हामी जतिजनाहरू अनि प्यार प्रभु आज एरिया, क्षेत्र र त्यो गाउँ इलाकाहरूबाट तपाईँको उपस्थितिमा यस बिहानको घडी आएका छौँ। त्यो एक एकवटा इलाकामा हामी प्रभु तपाईँको रगत हामी लाउँछौँ। प्रभु, हामीले धेरै समयदेखि हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो जवान छोराछोरीहरूको निम्ति प्रार्थना गर्दै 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 आएका छौँ। अनि प्यार प्रभु, आज साँच्चै नै हामीले हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाकामा हामीले धेरै परिवर्तनहरू पनि प्रभु आज देखेका पनि छौँ, अनुभव पनि गरेका छौँ, हामीले सुनेका पनि छौँ प्यार प्रभु तपाईँले गर्न भएको काम। र प्रभु हामी अझ धेरै त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अझ हाम्रो इलाकामा प्रभु आज कम्प्लिट छुटकारा आउन परेको छ। आज हाम्रो जवान छोराछोरीहरू चाहिँ अब पूर्ण तौरमा प्रभु उनीहरू स्वतन्त्र हुन परेको छ। अब अलिकति पनि प्रभु उनीहरूको रहनसहन, उठाइ बसाइमा कुनै प्रकारको संसारिकपनको, आज मोज मजाको, पापको, व्यभिचारको, कुविचारको, भ्रष्टाचारको, नराम्रो सम्बन्धको, नराम्रो सङ्गतको यो सबै खमिरहरू चाहिँ देखा पर्नु हुन्न। तर प्रभु आज उनीहरूलाई परमेश्वरको निम्ति आज प्रभु जिउने छोराछोरीहरू आज प्यासनेटली, आज जेलसली प्यार प्रभु आज डाही भई अनि प्यार प्रभु आज जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। अनि प्रभु आज हाम्रो जवान छोराछोरीहरूले पनि सबै अल्मलाउने कुराहरूलाई उनीहरूले पन्छ्याएका हुन्। आज हामीले भनेर त प्रभु कतिचोटि हामीले भन्छौँ अनि प्रभु कतिचोटि हामीले सम्झाउँछौँ, तर प्रभु कतिपय समयमा हामीले बोलेको शब्दहरू त पत्तो नै दिँदैन। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि अब तपाईँले हाम्रो शब्दहरूलाई पनि तपाईँले अभिषेक गर्नुहोस्, अनोइन्ट गर्नुहोस्, ताकि प्रभु अब हामी जब उनीहरूलाई सम्झाउँदै गर्दै गर्दाखेरि, उनीहरूलाई भन्दै गर्दै गर्दाखेरि उनीहरूको हृदयहरू चाहिँ छ्या छ्या भएको होस् प्यारो प्रभु, ताकि उनीहरूको भित्र अन्तस्करणमा प्रभु त्यो कन्भिक्सन आउन सकेको होस् र जुन कन्भिक्सनद्वारा चाहिँ आज उनीहरूले पश्चाताप र विलाप गरी प्यारो प्रभु उनीहरू तपाईँमा फर्काउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु जसै यो सेवकाईहरू आज चारैतिर चारै ठाउँहरूमा क्षेत्रमा आज प्रभु आज सेवकाई मात्र नभएर प्रार्थना र अन्तर्बिन्ती, अनि जो चाहिँ आज हामी हरेक तपाईँका छोराछोरीहरू दिनहुँ तपाईँको उपस्थितिमा आएर अनि प्रभु आज एक एकवटा दिन पनि नबिराएर तपाईँका छोराछोरीहरूले प्यार प्रभु दिन रात अन्तर्बिन्ती र प्रार्थना जो गरिरहेको छ, अनि अब त्यो प्रार्थनाको अभिषेक चाहिँ प्यार प्रभु आज घन जस्तै प्यारो परमेश्वर, र तपाईँको प्रार्थनाको त्यो अभिषेक चाहिँ प्रभु आज आगोको तरवार जस्तै प्यारो प्रभु, र तपाईँको प्रार्थनाको प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो परमेश्वर पिताजी यो अन्तर्बिन्ती र गरिएको प्रार्थना चाहिँ अब साँच्ची नै प्यारो प्रभु तपाईँको वचनमा प्रभु र अगमबानीमा प्यारो प्रभु आज परिणत भई प्यारो प्रभु तपाईँले अब साँच्ची नै शक्तिशाली काम तपाईँले एक एकवटा क्षेत्र ठाउँ गाउँ सहरमा प्यारो प्रभु हाम्रो इलाकाहरूमा अब काम गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि जसै हामी तपाईँको उपस्थिति अघि आए प्रभु यो विषयलाई हामीले राख्यौँ, हामीले अन्तर्बिन्ती र प्रार्थनाहरू गऱ्यौँ। अनि प्रभु तपाईँले साँच्ची नै अब प्यार प्रभु तपाईँले नयाँ ढोकाहरू नयाँ द्वारहरू तपाईँले खोलिदिनु भएको छ। अनि प्रभु अब साँच्ची नै हामीले कहिले नसोचेको, कहिले नसम्झेको, हाम्रो आँखाले कहिले नदेखेको, हाम्रो कानले कहिले नसुनेको कामहरू तपाईँले गर्न लाग्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज ताकि मानिसहरूले यो कुरो जानोस् र बुझोस् कि प्यार प्रभु आज यो काम चाहिँ आज कसैले होइन तर तपाईँले गर्नुभएको हो भनिकन प्रभु हामीलाई जान्न र बुझ्न दिनुहोस्। किनभने प्रभु हामी त लिमिटेड छौँ तर तपाईँ अनलिमिटेड हुनुहुन्छ। आज प्रभु हामी प्रभु आज असक्षम छौँ तर तपाईँ चाहिँ सक्षम हुनुहुन्छ। तपाईँ चाहिँ प्रभु आज शक्तिशाली हुनुहुन्छ। तपाईँ चाहिँ प्रभु आज साँच्ची नै सबै देवहरूका परमेश्वर हुनुहुन्छ। हामीलाई सृष्टि गर्ने, हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। र प्रभु हाम्रो जीवनमा, हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा, हाम्रो जातिमा चाहिँ केवल तपाईँको अधिकार मात्रै छ। आज कुनै शत्रुको प्यारो प्रभु आज हाम्रो जीवनमा, हाम्रो जातिमाथि, हाम्रो देशमाथि, हाम्रो इलाकामाथि, हाम्रो छोराछोरीमाथि, हाम्रो परिवारमाथि त्यसको कुनै अधिकार छैन। किनभने प्रभु हाम्रो जाति चाहिँ तपाईँको निम्ति प्रभु आज हामी आफूलाई समर्पण गरेका जातिहरू भएको कारणले गर्दाखेरि सो हाम्रो आउने पुस्ता र जेनेरेसन चाहिँ सबै तपाईँको हो र तपाईँको राज्यको निम्ति प्रभु हामीले तपाईँको हातमा प्रभु आज सरेन्डर र समर्पण गरेका छौँ। र प्रभु तपाईँले नै यिनीहरूलाई सम्हाल्नुहोस्, तपाईँले नै यिनीहरूलाई डोर्याउनुहोस् प्यार प्रभु, तपाईँले नै यिनीहरूलाई तपाईँको सुरक्षा तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै हामी दिनहुँ तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँको अगाडि यो नम्र निवेदन, यो विनय र बिन्ती प्रभु हामीले चढाउँदै गर्दै गर्दाखेरि प्रभु अब त्यो परिवर्तन जो प्रभु आज हाम्रो अनि अघिल्लो पुस्ताले देख्न सकेका थिएन, अनि प्यार प्रभु अब साँच्ची नै हामीलाई प्रभु तपाईँको शक्तिशाली त्यो महिमालाई प्रभु तपाईँले देख्न दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले प्रभु यहाँ वचनहरू हामीले पढ्यौँ अनि यहाँ लेखेको छ अनि भजन सङ्ग्रह 119 को 18 पदमा, मेरो आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। आज साँच्ची नै प्रभु तपाईँले हाम्रो जवान छोराछोरीहरूको आज आँखाहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि प्यार प्रभु हाम्रो जवान छोराछोरीहरूले अनि प्यार प्रभु आज साँच्ची नै तपाईँको व्यवस्थाबाट अनि अद्भुत कुराहरू चाहिँ उनीहरूले देख्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। किनभने जबसम्म तपाईँले खोलिदिनुहुन्न अनि प्रभु आज कसैले देख्न पनि सक्दैन। र प्रभु तपाईँले हाम्रो जातिको निम्ति अब त्यो ढोका र द्वार चाहिँ तपाईँले खोलिदिनु भएको छ भनिकन तपाईँको वर्ड तपाईँले दिनुभएको छ। यानि प्रभु हाम्रो जाति चाहिँ अब सजिलैसँग त्यो महापवित्र स्थानभित्र प्रवेश गरी तपाईँको महिमालाई अनि प्रभु आज देख्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै यो ढोकाहरू चाहिँ तपाईँले खोलिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र अब हाम्रो नानीहरू चाहिँ ले चाहिँ प्रभु अब साँच्ची नै तपाईँको राज्य र धार्मिकताको खोजी गर्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ र हामी घोषणा गर्छौँ। हाम्रो नानीले, हाम्रो आउने पुस्ताहरूले चाहिँ अब साँच्ची नै तपाईँको राज्य र धार्मिकताको अब खोजी गर्छ भनिकन प्रभु हामी साँच्ची नै तपाईँको वर्ड यानि तपाईँको वचनलाई हामी डिक्लेयर गर्छौँ। अनि यसरी प्रभु एफिसी 1 अध्यायको 17 र 18 पदमा लेखेको छ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर आज महिमाको पिताले आज तिमीहरूलाई उहाँको पहिचान अनि पहिचानमा आज बुद्धिको आज र प्रकाशको आत्मा दिएको हुन् भनिकन अनि जसै यो प्रार्थना र अन्तर्विन्ती गरिएका छ। अनि प्रभु हामी सो यो कुरोलाई दाबी गर्छौँ कि प्रभु अब साँच्चै नै महिमाको पिताले चाहिँ आज हामीलाई अनि उहाँको पहिचानमा आज बुद्धि र प्रकाशको आत्मा आज हाम्रो छोराछोरीलाई, हाम्रो पुस्ताहरूलाई दिएका हुन् भनिकन हामी प्रभु यो वर्डलाई डिक्लेयर गर्छौँ। र हाम्रो प्यार प्रभु आज मनका आज आँखाहरू चाहिँ आज उज्यालो पारिएको होस् भनिकन पनि हामी घोषणा गर्छौँ। र जसले गर्दा आज उहाँको बोलावटको आशा के रहेछ, आज पवित्र जनहरूमा आज उहाँको पैतृक सम्पत्तिको आज महिमाको धन के रहेछ अनि सो तपाईँले प्रकट गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र जसै हामीले हाम्रो छोराछोरी, हाम्रो जवान छोराछोरी, हाम्रो नानी, हाम्रो साना बालकहरूको निम्ति र आउने यो जेनेरेसन र हामी आफैलाई पनि अनि हाम्रो पिता पुर्खाहरूलाई पनि सहभागी गर्दै अनि प्रभु यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अनि प्रभु हामी यो विश्वास गर्छौँ र घोषणा गर्छौँ कि अब साँच्चै नै महिमाको पिताले चाहिँ अब साँच्चै नै हामीलाई अनि उहाँको पहिचानमा अझ बुद्धिको र प्रकाशको आत्मा प्रभु अब दिने छ भनिकन। र साँच्चै नै प्यार प्रभु आज हाम्रो मनका आँखाहरू चाहिँ तपाईँले उज्यालो पारिदिनुहुन्छ भनिकन अनि जसले गर्दाखेरि प्यार प्रभु आज हाम्रो बोलावटको आशा चाहिँ के चाहिँ रहेछ र पवित्र जनहरूमा प्रभु आज उहाँको यानि हाम्रो पैतृक सम्पत्ति चाहिँ के हो अनि सो त्यो महिमाको धन चाहिँ के रहेछ सो तपाईँले अनि प्रकट गरिदिनुहुन्छ भनिकन यो वर्डलाई हामी प्रोक्लेम गर्दै प्रभु हामी तपाईँलाई अनि यो अन्तर्विन्ती र प्रार्थना चढाउँदै प्रभु तपाईँको रगतले र पवित्र आत्माले हामी सिल गरिदिँदछौँ। अनि यसरी नै प्रभु आज कलस्सी 3 अध्यायको 1 देखि 4 पदमा लेखेको छ, यसकारण यदि आज तिमीहरू ख्रीष्टसँग अनि बिउतिएका छौ भने, अनि यहाँ लेखेको छ कि माथिका कुराहरू खोज। अनि प्रभु जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ अनि माथिका कुराहरूमा मन लगाऊ अनि पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन आज ख्रीष्टसँग आज परमेश्वरमा लुकिएको छ। र जब ख्रीष्टसँग अनि जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुन्छ तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुने छौ। र सो प्रभु यो वचनमा लेखेका अनि एक एकवटा गकिलो कुराहरू छन् प्यारा परमेश्वर। र जसरी तपाईँको वचनले हामीलाई भन्दछ कि प्रभु आज तिमीहरू आज ख्रीष्टसँग बिउतिएका छौ। अब साँच्ची नै प्रभु हामी संसारको लेखी त हामी मरेका छौँ, तर ख्रीष्टमा चाहिँ आज हामी बिउतिएका छौँ, यानि हाम्रो पुनरुत्थान भएको छ। आज हामीमा जो छ त्यो चाहिँ म होइन तर ख्रीष्ट हो भनिकन प्रभु तपाईँको वचनले भन्दछ। र जुन जीवन आज दिन भएको छ त्यो चाहिँ हाम्रो होइन तर तपाईँको र तपाईँको महिमाको निम्ति, तपाईँको राज्यको निम्ति प्रभु तपाईँले आज तयारी गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु जसरी यहाँ वचनमा लेखे अनुसार अनि जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि अनि बसिरहनु भएको छ, सो माथिका कुराहरूमा मन लगाऊ भनेर भन्नुहुन्छ र पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा आज लुकिएको छ। अनि जब ख्रीष्ट अनि जो हाम्रो जीवन हुनुहुन्छ अनि प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। र सो प्रभु तपाईँले आज हाम्रो मनलाई, हाम्रो ध्यानलाई, हाम्रो नजरलाई, हाम्रो सुनाइलाई, हाम्रो प्यार प्रभु दृष्टिलाई, हाम्रो विचारलाई, हाम्रो हिँडाइलाई, उठाइलाई, बसाइलाई, हाम्रो हरेक कामलाई प्यार प्रभु आज साँच्चै नै आज ख्रिस्टमा प्यार प्रभु आज साँच्चै नै हाम्रो ध्यानहरूलाई सबै कुरो चाहिँ प्रभु तपाईँको राज्यको निम्ति, तपाईँको महिमामा, तपाईँको उपस्थितिमा, तपाईँको वचनमा, प्रार्थनामा, आराधनामा दिनहुँ प्यारो प्रभु आज लागिरहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई अहिलेसम्म यो प्रार्थना गर्नमा सहायता गर्नुभयो। र जसै यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूमा प्रभु जति पनि सेवकाईहरू भइरहेको छन्, यो सेवकाईको सबै खाँचोहरू तपाईँले प्रबन्ध गरिदिनुहुन्छ। विशेष गरी माझीटारमा प्रभु जुन भवनहरू आज बनिँदैछ, प्रभु यो समयमा तपाईँले स्वर्गीयबाट तपाईँको सेना, तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले तैनात गर्नु आओस्। तपाईँले प्रभु त्यो भण्डारहरूलाई तपाईँले अब खोलिदिनुहोस्। त्यो तपाईँको सम्पत्तिको भण्डारहरूलाई तपाईँले खोलिदिनुहोस्। र प्रभु तपाईँले सबै कुरो अझ प्रभु उनीहरूले इच्छा गरेको, उनीहरूले चाहेको अनि प्यार प्रभु अझ सबै कुरोले तपाईँले भरिदिनुहोस्। प्रभु तपाईँले भरिदिनुहोस्। प्रभु तपाईँले भरिदिनुहोस्। कुनै कुरोको खाँचो, घटी, कमी, अभावहरू हुने छैन भनिकन हामी डिक्लेयर गर्छौँ। प्रभु कुनै कुरोको खाँचो, घटी, कमी र अभावहरू हुने छैन भनिकन म प्रार्थना गर्छु। प्रभु म यो समयमा ब्रदर सिल्भनासलाई तपाईँको उपस्थितिमा लिएर आउँछु। तपाईँले प्रभु यो छोरालाई अनि प्रभु आज साँच्ची नै यो समयमा तपाईँलाई दृढ र बलियो गरिकन पक्रनमा तपाईँले सहायता गर्नुहोस्। उसलाई चाहिने अनि प्रभु आज सामर्थ, उसलाई चाहिने तपाईँले शक्तिले प्रभु तपाईँले भरिदिनुहोस्। यो टिमलाई प्रभु तपाईँको रगतमा म बाँध्दछु अनि प्रभु उनीहरूलाई एकतामा, प्रेममा, पवित्रतामा आउनमा तपाईँले सहायता गर्नुहोस्। कुनै प्रकारको मिसकम्युनिकेसनहरू त्यो ठाउँहरूमा अनि प्रभु हुने छैन। त्यहाँको हरेक कर्मचारीहरू, आज काम गर्ने छोराछोरीहरू सबै अनि त्यहाँको लेबरर्सहरू त्यहाँ अनि जो जति अनि त्यो ठाउँमा यो समयमा आज एक एकवटा काम गर्नका निम्ति आज नियुक्त गरिएका छन्, आज उनीहरूलाई पवित्र आत्माको अभिषेक र भरिपूर्ण उनीहरूको जीवनमा हामी रिलिज गर्छौँ। थाकेकाहरूलाई तपाईँले विश्राम दिनुहोस्, घटी कमी भएकाहरूलाई तपाईँको अभिषेक तपाईँले गर्नुहोस् अनि फेरि पनि नवीन शक्ति, नयाँ सामर्थ, शक्ति र बलले तपाईँले प्रभु तपाईँको छोराछोरीहरूलाई भरिदिनुहोस्। यस बिहानको घडी तपाईँको अभिषेकलाई हामी त्यो ठाउँमा, त्यो इन्भाइरोमेन्टमा, त्यहाँ भएका हरेकमाथि येशू नाउँमा प्रभु हामी रिलिज गरिदिँदछौँ। अब सो तपाईँले स्वर्गीयबाट अब त्यो मुहानहरू चाहिँ प्रभु अब साँच्ची नै प्रभु अब फुटी प्यारो प्रभु अब खनिएको होस् अनि तपाईँले रिलिज गरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना म गर्दछु। तपाईँलाई धन्यवाद। अनि प्रभु अब जसै हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामी हरेकलाई यो समयमा तयार गर्नुहोस्। हामी हरेकलाई तपाईँको आलो रगतले शिरदेखि पाइतलासम्म नै धुनुहोस्। हाम्रो प्रभु शरीरको भागहरू पनि, इन्द्रियहरू पनि, हाम्रो प्राणको भाग र इन्द्रियहरू पनि, र प्रभु हाम्रो आत्मा यानि हाम्रो हृदयलाई पनि प्रभु तपाईँले धोई पखाली शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क हुनमा सहायता गर्नुहोस्। र जसै हामी तपाईँको प्रभु भोजमा यो मेज सहभागी हुँदै गर्दाखेरि प्रभु साँच्चै नै तपाईँले आजको दिन यो समयमा अझ तपाईँका छोराछोरीहरूको निम्ति जे कुरो तपाईँले तयारी गरिदिनु भएको छ प्रभु तपाईँले आज सोचेको अनि हामीले सोचेको भन्दाखेरि पनि प्रशस्त मात्रामा उदार चित्तले अनि प्यार प्रभु तपाईँले भरिदिनुहोस् भन्ने प्रार्थना र बिन्ती गर्छु। तपाईँलाई धन्यवाद, तपाईँले तपाईँको छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ प्रभु। अनि यसरी तपाईँको उपस्थितिमा हामीलाई यो पवित्र मेजमा आउने यो समय अनि दिनुभएको छ। आज यो चाहिँ एउटा पवित्र, एउटा होली प्यार प्रभु, एउटा मोमेन्ट। अनि प्रभु यो चाहिँ पवित्र एउटा मिक्रा तपाईँले ठहराउन भएको। अनि प्यारो प्रभु आज साँच्चै नै एउटा नियम, एउटा करार अनि प्रभु हामीसँग बाँध्न भएको यो समय हो। र सो यो पवित्रताको त्यो सुन्दरतामा तपाईँले हामीलाई फेरि पनि यस बिहानको घडी तपाईँको पवित्र मेजमा प्रभु सहभागी हुनमा आज हामीलाई अनुमति दिनुहोस्, किनभने हामी तपाईँको उपस्थितिमा हामी खाइरहेको छौँ, तपाईँको नाउँलाई लिएर हामी खाइरहेको छौँ, तपाईँको शरीर र रगतलाई हामीले प्रभु आज खाइरहेको छौँ, पिइरहेको छौँ। र तपाईँमा भएको जो जीवन छ, त्यो प्रशस्त मात्राको त्यो जीवन, त्यो परिपूर्णताको त्यो जीवन चाहिँ प्रभु अब हाम्रो सबै भाग र क्षेत्रमा अब त्यो बग्न परेको छ, हामीमा रिलिज हुन परेको छ प्रभु, हामीमा रिलिज हुन परेको छ। हाम्रो शरीरमा पनि, हाम्रो प्राणमा पनि, हाम्रो आत्मामा पनि अब रिलिज हुन परेको छ। र सो प्यारो प्रभु यो भोजमा, यो मेजमा सहभागी हुँदै गर्दाखेरि अनि तपाईँको यो मेजमालाई प्रभु तपाईँको रोटी र दाखरस यानि तपाईँको रगतलाई पिउँदै गर्दाखेरि अब तपाईँले त्यो मुहानहरू, त्यो द्वारहरू प्रभु तपाईँले खोलिदिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर, सारा महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको वचनलाई खोली पढ्नेछौँ। यो समयमा तपाईँले आज रोटी र दाखरसलाई लिई हामी परमेश्वरको जीवित उपस्थितिमा यो मेजमा हामी सहभागी भइरहेको छौँ। र सो यो वचन सुन्दै अनि तपाईँ र म हामी तयारी हुनेछौँ। र यहाँ वचनमा लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले अनि यो रोटी खान्छ, प्रभुको यो कचौरा अनि पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट अनि खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अझ यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र यही पहिलो कोरिन्थी 11 अध्यायको 23 पद पनि म पढ्दैछु। लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा आज सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात उहाँ पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति आज तोडिएको छ र मेरो सम्झनामा यो गर भनेर लेखिएको छ। र सो हामी उहाँको सम्झनामा यो रोटी अनि प्रभु येशू ख्रीष्टको तोडिएको र टुक्रिएको त्यो शरीरलाई आज हामी सेवन गर्छौँ, ताकि हामीमा चाहिँ त्यो पुनरुत्थानको र त्यो शक्तिशाली जीवन चाहिँ हाम्रो जीवनमा अनि हाम्रो प्राण, आत्मा र शरीरमा प्रकट भएको होस् भनिकन आउनुहोस् हामी सेवन गर्नेछौँ। अनि यही प्रकारले उहाँको शरीरलाई खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। अनि जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा गर्ने गर। कुनै संस्थाको, कुनै डिनोमिनेसनको होइन, तर परमेश्वरको सम्झनामा हामी उहाँको आज रगतलाई हामी पिउँछौँ, ताकि हामीमा छुटकारा, चङ्गाई, पूर्ण निर्माण भएको होस् भनिकन हामी यो रगतलाई पनि हामी येशू नाममा।